ल, सिटिजनसिप छ हैन, सिटिजनसिपसँग सम्बन्धित व्यवस्था उल्लेख गरेको छ। नेपालको संविधानको भाग 2 मा चाहिँ नागरिकता भनेको छ है, नागरिकता भनेको छ। ल, सबैभन्दा सुरुमा मैले साथीहरूलाई क्वेसन सोधेरै सुरु गरेँ। ल भन्नुहोस् त, नेपालको संवैधानिक प्रावधान अन्तर्गत नागरिकता कति प्रकारका छन्? सुरुमा त्यो कमेन्ट गर्ने र अर्को नेपालको संवैधानिक चाहिँ व्यवस्था अन्तर्गत चाहिँ नेपाललाई कुन पहिचान सहितको नागरिकता दिइन्छ? अप्सन नम्बर ए स्थानीय पहिचान सहितको, अप्सन नम्बर बी जिल्ला, अप्सन नम्बर सी प्रादेशिक, अप्सन नम्बर डी सङ्घीय। ल भन्नुहोस् त, दुईटाको एन्सर दिनुहोस्। एउटा भनेको नेपालमा कति प्रकारका नागरिकता व्यवस्था गरेको छ है, र अर्को साथीहरूलाई मैले के भने नेपालको संवैधानिक व्यवस्था अन्तर्गत नागरिकता चाहिँ कुन पहिचान सहितको नेपाली नागरिकताको व्यवस्था गरिएको छ त? स्थानीय तह पहिचान सहितको, जिल्लागत पहिचान सहितको, प्रादेशिक पहिचान सहितको र सङ्घीय पहिचान सहितको। र तपाईहरुले चाहिँ के बुझ्न पर्यो भने नेपालको संविधान अनुसार चार प्रकारका नागरिकताको परिकल्पना गरिएको छ भने प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था उल्लेख गरिएको छ अथवा एकल चाहिँ सङ्घीय नागरिकताको व्याख्या गरिएको छ। सोही आधारमा नागरिकता प्रदान गरिन्छ है। ल अब हेर्नुहोस् त, तपाईलाई नागरिकता लेख्दै गर्दाखेरि कुनै पनि नागरिकलाई नागरिकताको प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन, हकबाट वञ्चित गरिने छैन है, प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन। र यसै गरेर नेपाली नागरिकलाई प्रादेशिक पहिचान सहितको, प्रादेशिक पहिचान हो है, प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकता, एकल सङ्घीय नागरिकता, एकल सङ्घीय नागरिकता को व्याख्या गरिएको छ है, व्याख्या गरिएको छ। र यो भनेको चाहिँ नेपालको संविधानको धारा 10 मा रहेको छ है। भाग 2 सिटिजनसिप नागरिकतासँग सम्बन्धित व्यवस्था अन्तर्गत धारा 10 मा यो कुरा उल्लेख गरिएको छ। र अर्को लेख्नुहोस्, नेपालको संविधान अनुसार, नेपालको संविधान अनुसार, नेपालको संविधान अनुसार, नेपालको संविधान अनुसार, नेपालको संविधान अनुसार चार प्रकारका नागरिकताको व्यवस्था गरिएको छ। चार प्रकारका नागरिकताको व्यवस्था गरिएको छ। नेपालको संविधान अनुसार चार प्रकारका नागरिकताको व्यवस्था गरिएको छ, नागरिकताको व्यवस्था गरिएको छ है। चार प्रकारका नागरिकताको व्यवस्था गरिएको छ। यो नेपालको संविधानको नागरिकतासँग सम्बन्धित व्यवस्था चाहिँ भाग 2 मा उल्लेख गरेको रहेछ। कुनै पनि नागरिकलाई नागरिकताको प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन र नेपाली नागरिकलाई प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्याख्या गरिएको छ। यो भनेको नेपालको संविधानको धारा 10 मा छ। र नेपालको संविधान अनुसार चार प्रकारका नागरिकताको व्याख्या गरिएको छ। र चार प्रकारका नागरिकता भनेका चाहिँ कुन कुन हुन् भने आइमा वंशजको आधारमा लैङ्गिक पहिचान सहितको भन्छ, वंशजको आधारमा लैङ्गिक पहिचान सहितको नागरिकता है, लैङ्गिक पहिचान सहितको नागरिकता, पहिचान वंशजको आधारमा लैङ्गिक पहिचान सहितको नागरिकता, अनि यसै गरेर चाहिँ अङ्गीकृत नागरिकता, अङ्गीकृत नागरिकता, अङ्गीकृत नागरिकता, अनि यसै गरेर समानार्थ नागरिकता, समानार्थ नागरिकता, समानार्थ नागरिकता, गैर आवासीय नेपाली नागरिकता, गैर आवासीय नेपाली नागरिकता है, गैर आवासीय नेपाली नागरिकता। ल हेर्नुहोस्, यी चाहिँ चार प्रकारका नागरिकता नेपालको संविधानमा उल्लेख भए अनुसार चार प्रकारका नागरिकता भनेको के के रहेछन्? एउटा भनेको वंशजको आधारमा लैङ्गिक पहिचान सहितको नागरिकता भन्छ। यो वंशीय आधारमा लैङ्गिक पहिचान सहितको नागरिकता भनेको चाहिँ धारा कतिमा छ? 12मा उल्लेख छ है, धारा 12मा यसको कुरा गरेको छ। र अर्को अङ्गीकृत नागरिकता, अङ्गीकृत नागरिकतासँग सम्बन्धित व्यवस्था नेपालको संविधानको धारा 11मा छ हैन। नेपालको संविधानको धारा 11मा चाहिँ अङ्गीकृत नागरिकताको कुरा गरेको छ है, धारा 11मा अङ्गीकृत नागरिकताको कुरा गरेको छ। र समानार्थ नागरिकता, सम्मान स्वरूप दिइने नागरिकता, समानार्थ नागरिकताको कुरा पनि नेपालको संविधानको धारा 11कै उपधारा 9मा उल्लेख गरेको छ है। समानार्थ नागरिकता भनेको धारा 11को उपधारा 9मा व्याख्या गरेको छ। र गैर आवासीय नेपाली नागरिकता भनेको चाहिँ धारा 12मा उल्लेख गरेको छ है। यो चार प्रकारका नागरिकता। र यसरी चाहिँ अब तपाईँलाई यति मात्रै जानेर भएन, यो चाहिँ तपाईँहरूले चारवटा नागरिकताको प्रावधान रहेको रहेछ अथवा चारवटा नागरिकताको कल्पना गरिएको रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। र कस्तो अवस्थामा को नागरिकता प्रदान गरिन्छ त? गैर आवासीय कस्तो अवस्थामा पाउने, समानार्थ कस्तो अवस्थामा पाउने, अङ्गीकृत नागरिकता कस्तो अवस्थामा पाउने र वंशजको आधारमा लैङ्गिक पहिचान सहितको नागरिकता कस्तो अवस्थामा हामी पाउँछौँ भन्ने कुरा तपाईँहरूले बुझ्न पर्यो। यसरी चार प्रकारका नागरिकताको व्यवस्था गरिएको छ भन्ने कुरा त तपाईँले बुझ्नुभयो होइन। र यसै गरेर अब कस्तो अवस्थामा हामीले यो नागरिकता पाउँछौँ त है, कस्तो अवस्थामा पाउने भन्ने कुरा तपाईँहरूले ध्यान दिन पर्यो। एकैछिन यता बुझ्नुहोस् र म तपाईँलाई भरपुर बुझाउने प्रयास गर्छु र ध्यान दिएर बुझ्ने है। अब सबैभन्दा सुरुमा अधिकांश साथीहरूले पाएको नागरिकता भनेको पहिलो आधारमा छ। यहाँ धेरैजसो अधिकांश यदि अपवाद बाहेक सबैले यो वंशीय आधारमा अथवा वंशजको आधारमा, वंशीय आधारमा लैङ्गिक पहिचान सहितको नागरिकता पाउनु भएको छ। र यो भनेको चाहिँ कस्तो भने नेपाली आमा अथवा नेपाली बुवा भएकै भरमा तपाईहरुले नागरिकता पाउनु भएको छ। त्यो नागरिकता भनेको वंशीय आधारमा पाएको नागरिकता हो। आमा बुवा नेपाली भएकै भरमा पाएको नागरिकता। अहिले चाहिँ आमाको नामबाट पनि नागरिकता पाउने प्रावधान छ, बुवाकै नामबाट, बुवाको नाम अनिवार्य छैन, आमाको नामबाट मात्रै वंशीय आधारमा नागरिकता पाउन मिल्छ। र आमा र बुवा नेपाली भएकै भरमा पाएको नागरिकता हो। र अर्को अवस्था के दिएको छ भने वंशीय आधारमा चाहिँ यदि आमा नेपाली नागरिक छ तर बुवाको पहिचान हुन सकेको छैन, त्यस्तो अवस्थामा पनि यदि बुवाको पहिचान नहुँदा पनि चाहिँ आमाको नामबाट वंशीय आधारमा नागरिकता पाउँछ है भन्ने कुरा एउटा अधिकार दिएको छ। जस्तै महिलाहरूलाई एउटा के अधिकार छ भने चाहिँ बुवाको पहिचान खुलाउन नपाउने सन्तानको अधिकार महिलालाई दिएको छ कि जस्तै आफ्नो सन्तान यो मेरै सन्तान हो तर यसको चाहिँ बुवामा खुलाउँदिन भन्न पाउने अधिकार महिलालाई छ, तर त्यो अधिकार पुरुषलाई चाहिँ छैन फेरि है। पुरुषलाई चाहिँ यसको बुवा मै हो, आमा खुलाउँदिन भन्ने अधिकार छैन, तर महिलालाई चाहिँ यसको आमा म हो तर बुवा खुलाउँदिन भन्ने अधिकार महिलालाई छ। हो त्यो अवस्थामा पनि यदि बुवाको पहिचान हुन नसक्दा र आमाको यदि नेपाली नागरिकता छ, नेपाली नागरिक हो भने त्यो अवस्थामा वंशीय आधारमा नागरिकता पाउँछ। र अर्को अङ्गीकृत नागरिकता पाउने आधार भनेको चाहिँ यदि आमा नेपाली नागरिक छ तर बुवा विदेशी ठहरियो भने त्यस्तो अवस्थामा नागरिकता स्वत अङ्गीकृत नागरिकतामा परिणत हुन्छ, एउटा त्यो। र अर्को भनेको चाहिँ विदेशी वैवाहिक सम्बन्धबाट, जस्तै इक्जाम्पलको लागि मैले कुनै एउटा विदेशी केटीसँग विवाह गरेँ र विदेशी केटीसँग विवाह गर्यो भने उसले स्वेच्छाले, अनिवार्य हुँदैन नागरिकता, यदि स्वेच्छाले उसको देशको नागरिकता त्यागेर यो चाहिँ नेपालको नागरिकता लिन चाह्यो भने उसले अङ्गीकृत नागरिकता पाउँछ। त्यस्तो वैदेशिक त्यो चाहिँ विवाह, यो जुन वैदेशिक विवाहको अवस्था छ भने त्यस्तो अवस्थामा अङ्गीकृत नागरिकता पाइन्छ है। अर्को समानार्थ नागरिकता भनेको छ। समानार्थ नागरिकता भनेको नेपालको हक हितका लागि है, नेपालको हक हितका लागि अथवा नेपालमा उल्लेखनीय केही चाहिँ कार्य गर्यो, हक हितका लागि कुनै कार्य गर्यो अथवा नेपाललाई चिनाउने, विश्व सामु चिनाउने कुनै कार्य गर्यो भने त्यस्तो अवस्थामा समानार्थ नागरिकता प्राप्त गरिन्छ। अहिलेसम्म 4 जनालाई समानार्थ नागरिकता प्रदान गरिएको छ। अर्को गैर आवासीय नेपाली नागरिकता भन्छ। यो गैर आवासीय नेपाली नागरिकता भनेको कस्तो भने साबिकको वंशका आधारमा यदि सन्तानले नागरिकता पाउँछ भने त्यस्तो अवस्थालाई गैर आवासीय नेपाली नागरिकता भनिन्छ। अथवा वंशजको आधारमा होइन, निजको चाहिँ सार्क राष्ट्र मुलुक, सार्कलाई चाहिँ विदेशी मानेको छैन। यसको अवस्थामा चाहिँ सार्क कन्टिनेन्ट के अरे सरी सार्कका कन्ट्रीहरू जति पनि छन् 8वटा कन्ट्री, त्यो मुलुक बाहेकका अन्य साबिकको वंशज यदि नेपालको छ र त्यसका सन्तानहरूले यदि चाहिँ नागरिकता लिन चाह्यो भने गैर आवासीय नेपाली नागरिकता भन्छ। जस्तै तपाईँले बुझ्नु भएन होला यो कुरा, कानुनी भाषा। यो भन्न खोजेको कस्तो हो भने जस्तै मानौ मलाई डिबी पर्यो है, भर्न चाहिँ म कहिले पनि भर्दिनँ र पर्न पनि पर्दैन होइन, इक्जाम्पल दिएको। मानौ मलाई डिबी पर्यो, म अमेरिका गएँ, इक्जाम्पलको लागि म अमेरिका गएँ र म अमेरिका जाँदै गर्दाखेरि मेरा भोलि नातिहरूले, नातिनीले अथवा मेरा सन्तानहरूले मेरो बुवा, मेरो बाजे त पहिला नेपाली नागरिक रहेछ, साबिक नेपाली नागरिक रहेछ, अहिले मैले चाहिँ नेपाली नागरिक बन्छु भनेर भोलि मेरो नातिले चाह्यो भने त्यस्तो अवस्थामा म अमेरिका जान बित्तिकै, अमेरिकाको नागरिकता पाउन बित्तिकै नेपालको नागरिकता स्वतः बदर हुन्छ। त्यस्तो अवस्थामा यदि उसले नागरिकता लिन चाह्यो भने कुनै न कुनै साबिकको समयमा त नेपाली नागरिक हो नि त होइन, आसमान सर भनेको हो। त्यो अवस्थामा चाहिँ उनीहरूले पाउने नागरिकता भनेको गैर आवासीय नेपाली नागरिकता हो। तर यहाँ चाहिँ के केस छ भने सार्क मुलुकमा चाहिँ गएको चाहिँ मानिँदैन है। सार्क मुलुकमा जस्तै मानौ इन्डियाको नागरिक भयो र इन्डियाको नागरिकका सन्तानहरू पछि चाहिँ नेपाली नागरिक बन्न चाहे, नागरिकता लियो भने त्यो अवस्थामा चाहिँ फेरि पाउँदैन है। सार्क मुलुकका अथवा दक्षिण एसियाली भनेको छ, दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन राष्ट्र बाहेक भनेर स्पष्ट रूपमा मेन्सन गरेको छ। त्यो अवस्थामा यदि चाहिँ पछि नागरिकता लिन चाह्यो भने त्यो अवस्थामा गैर आवासीय नेपाली नागरिकता पाइन्छ है। ल बुझ्नुभयो होला तपाईँलाई कस्तो अवस्थामा कुन नागरिकता पाउँछ भन्ने कुरा। अब सबैभन्दा सुरुमा वंशजको कुरा गरौँ। अब यो वंशजको कुरा के रहेछ, एउटा आमा बुवा नेपाली भएकै भरमा है, आमा बुवा नेपाली नागरिक, आमा बुवा नेपाली नागरिक, आमा बुवा नेपाली नागरिक, आमा बुवा नेपाली नागरिक भएको भरमा है, नागरिक भएको भरमा पाउने नागरिकता भनेको चाहिँ के हो त, यो वंशजको आधारमा हो। अर्को अवस्था भनेको चाहिँ आमा बुवा नेपाली नागरिक भएको भरमा र अर्को भनेको चाहिँ आमा नेपाली नागरिक, आमा नेपाली नागरिक, आमा नेपाली नागरिक र बुवा विदेशी नागरिक, आमा नेपाली नागरिक र बुवा विदेश, यसरी बुवा पहिचान नभएको, सरी ल बुवा सरी आमा नेपाली नागरिक र बुवा पहिचान नभएमा है, अथवा नभएको अवस्थामा, नभएको अवस्थामा। अर्को अङ्गीकृत नागरिकता भनेको चाहिँ, अङ्गीकृत नागरिकता भनेको चाहिँ आमा नेपाली नागरिक, नेपाली नागरिक र बुवा विदेशी ठहरिएमा, बुवा विदेशी ठहरिएमा है, विदेशी ठहरिएमा पाउने नागरिकता भनेको चाहिँ है, ठहरिएमा पाउने नागरिकता भनेको अङ्गीकृत नागरिकता हो। र अर्को वैदेशिक विवाह सम्बन्धमा मैले अघि भनिसकेँ, वैदेशिक विवाह सन्दर्भमा चाहिँ सम्बन्धमा चाहिँ जस्तै मानव इक्जाम्पलको लागि चाहिँ नेपाली केटा, नेपाली केटा र प्लस नेपाली केटा र विदेशी केटी बीच चाहिँ विवाह भयो है। नेपाली केटा र विदेशी केटी, नेपाली केटा र विदेशी केटी बीच विवाह भयो। यस्तो अवस्थामा विदेशी केटीले चाहिँ नेपालमै आएर नागरिकता लिन्छु भनेर भन्यो भने त्यस्तो अवस्थामा चाहिँ अङ्गीकृत नागरिकता पाइन्छ है। अर्को समानार्थ नागरिकता है, अर्को लेख्नु समानार्थ नागरिकता, यो सम्मान स्वरूप प्रदान गरिने नागरिकता, समानार्थ नागरिकता। यो समानार्थ नागरिकता भनेको चाहिँ नागरिकता यो सम्मान स्वरूप है, सम्मान स्वरूप प्रदान गरिने नागरिकता है, सम्मान स्वरूप प्रदान गरिने नागरिकता। यो चाहिँ कुनै उल्लेखनीय योगदान गर्यो र यसै गरेर चाहिँ नागरिकता र चाहिँ विदेशी नागरिकलाई दिइने नागरिकता हो। यो विदेशी नागरिकलाई यदि चाहिँ विदेशी नागरिकले कुनै चाहिँ के गर्यो त, विदेशी नागरिकले यदि नेपालको हकहितका लागि कुनै कार्य गर्यो र यसै गरेर चाहिँ नेपाललाई चिनाउने कुनै कार्य गर्यो, त्यो अवस्थामा चाहिँ विदेशी नागरिकलाई सम्मान स्वरूप यदि नागरिकता दिइन्छ त्यसलाई चाहिँ हामी समानार्थ नागरिकता भनेर भन्छौँ। र समानार्थ नागरिकता हालसम्म क्रमशः 4जनाले प्राप्त गरिसकेका छन्। हालसम्म कतिजना? हालसम्म चाहिँ 4जना है। हालसम्म 4जनालाई चाहिँ समानार्थ नागरिकता प्रदान गरिएको छ अथवा समानार्थ नागरिकता दिएको छ। त्यो भनेको एडमन्ड हिलारी है, सगरमाथा आरोहण गर्ने पहिलो एडमन्ड हिलारी, एडमन्ड हिलारी क्रमश रूपमा तपाईँहरूले चाहिँ यहाँ एडमन्ड हिलारी अनि Tony Hagen, Colin Smith, Tony Hagen, Tony Hagen भनेको को हुन् त? नेपाल भनेको विश्वकै चाहिँ विविधतापूर्ण सुन्दरता मुलुक हो भनेर म कहिले हिचकिचाउँदिनँ। टोनी हेगन है, टोनी हेगन। अनि यसै गरेर कोलिन स्मिथ, पुतली बाजे भनेर चिनिने कोलिन स्मिथले शिक्षा क्षेत्रमा एकदमै उल्लेखनीय योगदान गरेका छन् है, कोलिन स्मिथ। र अर्को भनेको उमहोङ गिल, उमहोङ गिल। ल यसरी चाहिँ 4जनालाई हेर्नुहोस् त, Edmund Hillary, Tony Hagen, Colin Smith र ओम होङ गिललाई चाहिँ यसरी उम होङ गिललाई चाहिँ 4जनालाई, उम होङ गिललाई चाहिँ यसरी 4जनालाई चाहिँ समानार्थ नागरिकता प्रदान गरिएको छ। अर्को गैर आवासीय नेपाली नागरिकता। गैर आवासीय नेपाली नागरिकता भनेको चाहिँ मैले अघि तपाईँलाई भनिसकेँ, सार्क मुलुक बाहेक है, सार्क मुलुक बाहेक अन्य मुलुकमा बसोबास गर्दै आइरहेका अथवा दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन भन्छ, मैले तपाईँलाई बुझाउने भाषामा सार्क मुलुक बाहेक अन्य मुलुकमा बसोबास, सार्क मुलुक बाहेक अन्य मुलुकमा बसोबास गर्दै आएका साबिकको वंश है, साबिकको वंश भनेको बाबु बाजे हैन, बजैको नामबाट सार्क मुलुक बाहेक अन्य मुलुकमा बसोबास गर्दै आएका साबिकको वंशका आधारमा सन्तानले पाउने नागरिकता भनेको, सन्तानले पाउने नागरिकता भनेको चाहिँ कुन हो त? गैर आवासीय नेपाली नागरिकता। र गैर आवासीय नेपाली नागरिकता पहिलो पटक प्रदान कहिले गरियो त? पहिलो पटक प्रदान है, तपाईहरुलाई गैर आवासीय नेपाली नागरिकता पहिलो पटक प्रदान कहिले गरियो? 2080 असोज 30 गते कुल आचार्य र बद्री केसी है, कुल आचार्य र बद्री केसीलाई, कुल आचार्य र बद्री केसी, कुल आचार्य र बद्री केसी, बद्री केसी यी चाहिँ पहिलो पटक को हुन् त? यी चाहिँ पहिलो पटक गैर आवासीय नेपाली नागरिकता पाउने व्यक्ति हुन्। र कहिले पाएका थिए? 2080 साल असोज 30 गते है, 2080 असोज 30 गते चाहिँ यो पाएका थिए। र गैर आवासीय नेपाली नागरिकता प्राप्त व्यक्तिलाई अथवा प्राप्त नागरिकलाई कुन अधिकार वञ्चित गरिएको छ है? कुन अधिकार वञ्चित गरिएको छ? ल भन्नुहोस् त, कुन अधिकार वञ्चित गरिएको छ त? वञ्चित गरिएको छ।
ए आर्थिक, बी सामाजिक, अनि सी राजनैतिक, राजनैतिक र डी सांस्कृतिक। ल हेर्नुहोस्, ल यो एन्सर हेर्नुहोस्। गैर आवासीय नेपाली नागरिकता प्राप्त नागरिकलाई अथवा गैर आवासीय नेपाली नागरिकता प्राप्त गरेको व्यक्तिले देखाएका मध्ये कुन अधिकार उपभोग गर्न पाउँदैन अथवा कुन अधिकार चाहिँ वञ्चित गरिएको छ त? सर जस्तै अमेरिका गयो भने नेपाली नागरिकता त्याग्नुपर्छ, फेरि नेपाल आउनु पर्यो भने नेपाली नागरिकता फेरि बनाउनु पर्छ र त्यो त फेरि प्रक्रिया चाल्नु पर्यो नि। एकपटक चाहिँ त्यो तपाईँले अमेरिकी नागरिकता प्राप्त गर्न बित्तिकै नेपालको नागरिकता स्वत बदर हुन्छ। अब रवि लामिछानेको केसमा भएको पनि त्यही हो। रवि लामिछानेले चाहिँ अमेरिकाको नागरिकता त्यागे र त्यो अवस्थामा चाहिँ अमेरिकाको नागरिकता लिन बित्तिकै सुरुमा चाहिँ नेपालको नागरिकता स्वत बदर भएको थियो र उनले चाहिँ प्रोसेस गर्नुपर्ने, किनकि त्यो त बदर भइसकेपछि त अरू नै विदेशको नागरिकता लिन बित्तिकै त बदर भयो होइन। र यसै गरेर चाहिँ यो कुरा बुझ्ने है। ल एउटा अर्को थियो त सर बुकमा क्षेत्र, त्यो के होइन, चारवटा नागरिकता सकियो, त्यो अर्को के छ बुकमा त्यो मलाई थाहा छैन। संविधानमा त्यो छ भने बुकमा लेखेर हुन्छ र संविधानमै चारवटा भनेको त बुकमा अर्काले फाट्टै पाँचवटा लेखिदिँदा बित्तिकै पाँचवटा, आसिम सरले छवटा पढाइदिएला छवटा हुन्छ, संविधानमा चारवटा छ त चारवटै पढ्ने हो नि। ल प्राप्त नागरिकतालाई, यो जुन गैर आवासीय प्राप्त नागरिकतालाई चाहिँ कुन अधिकार वञ्चित गरिएको छ त? राजनैतिक अधिकार चाहिँ वञ्चित गरिएको छ। आर्थिक अधिकार मजाले पाउँछ। आर्थिक भनेको के हो त? आर्थिक भनेको चाहिँ गैर आवासीय नेपाली नागरिकता भएको व्यक्तिले चाहिँ यहाँ बिजनेस गर्न पायो, व्यवसाय गर्न पायो, आर्थिक क्रियाकलाप गर्न पायो। सामाजिक यहाँको समाज मान्न पायो, समाजमा घुलमिल हुन पायो, संस्कृति यहाँको धर्म मान्न पायो, जात मान्न पायो, रीतिरिवाज मान्न पायो, आफ्नै धर्म मान्न पायो, तर राजनैतिक अधिकार उपभोग गर्न पाउँदैन। राजनैतिक अधिकार भनेको के त? भोट हाल्न पाउँदैन, चुनाव लड्न पाउँदैन र राजनैतिक जति पनि गतिविधिहरू हुन्छन् त्यो राजनैतिक अधिकारहरू चाहिँ उपभोग गर्न पाउँदैन अथवा प्रयोग गर्न पाउँदैन है। यो गैर आवासीय नेपाली नागरिकता प्राप्त गरेको व्यक्तिले चुनावमा भोट हाल्न पाउँदैन। यसै गरेर चाहिँ है यो कुरा बुझ्न पर्यो। रवि लामिछानेले किन पायो त? अनि रवि लामिछानेले कहाँ पाएको चाहिँ गैर आवासीय हो त? ए गैर आवासीय मैले 12 लेखेको छु, 14 ल साथीहरू, गैर आवासीय नेपाली नागरिकता मैले यहाँ डबल 12 भएछ, 14 ल, सरी। हेर्नुहोस् त वंशजको आधारमा 12 हो, सरी ल, को साथीले सम्झाइदिनु भयो, 14 लेखाउँस् ल। यो गैर आवासीय 14मा छ, धारा 14मा यहाँ, यो चाहिँ धारा 12मा वंशजको आधारमा हो, गैर आवासीय नेपाली नागरिकता धारा 14मा हो, सरी ल। ल ठिक छ, यसलाई धारा 14 बनाइहाल्नु त, धारा 14 बनाउनुहोस् ल, 12 काटेर गैर आवासीय 14मा नै हो, ओम चाहिँ 12 लेखिएछ। अब यहाँ अधिकांशले पाएको नागरिकता भनेको वंशजको आधारमै हो। अङ्गीकृत नागरिकता पाउनुभएका साथीहरू कोही हुनुहुन्छ र? ल यी त्यो क्रम अनुसार लेखा छ, Edmund Hillary, Tony Egan, Colin Smith, Om Hangil, यो क्रम अनुसार नै हो है। कसले सोध्नुभयो? ओमजी। भाग 1 भएन भन्नुभएको छ, भाग 1 हिजै भइसकेको छ। ल अब यसै गरेर चाहिँ भाग 3 मौलिक हक र नागरिक कर्तव्य भनेर लेख्नुहोस्। ल भाग 3, भाग 3 मौलिक हक र नागरिकका कर्तव्य। मौलिक हक त पढ्नु भएको छ नि, 31वटा कहाँ कहाँ छ भन्ने कुरा। मौलिक हक र नागरिकको कर्तव्य, मौलिक हक र नागरिकको कर्तव्य। ल नेपालको संविधानको मौलिक हक र नागरिकको कर्तव्य अथवा कर्तव्यको कुरा नेपालको संविधानको भाग 3 मा उल्लेख गरेको छ है।
सर, गैर आवासीय नेपाली नागरिकता प्राप्त गरेको व्यक्तिले निजामती सेवा, निजामती सेवा त राजनैतिकसँग त सम्बन्धित नै भएन नि है, पाउँछ, मजाले पाउँछ। राजनैतिकसँग चाहिँ सम्बन्धित हुनु भएन क्या। निजामती सेवा कसरी राजनैतिकसँग सम्बन्धित हुन्छ त? राजनैतिक अधिकार मात्रै उपभोग गर्न नपाउने हो, अरू त पाइहाल्छ नि है। ल हेर्नुहोस्, अब नेपालको संविधानको भाग 3 मा के भनेको छ? मौलिक हक र नागरिकका कर्तव्यको कुरा गरेको छ। अब यस अन्तर्गत चाहिँ साथीहरूले के बुझ्न पर्यो भने यो जुन नागरिकका कर्तव्य अथवा चाहिँ नागरिकको उपभोग मौलिक हकको कुरा गरेको छ, नागरिकको कर्तव्यको कुरा गरेको छ। अब यता ध्यान दिनुहोस् है त। ल हेर्नुहोस्, नेपालको संविधानको भाग 3 मौलिक हक र नागरिकको कर्तव्य अन्तर्गत धारा 16 देखि 46 सम्म, धारा 16 देखि 46 सम्म चाहिँ 31वटा मौलिक हक रहेका छन् है। 31वटा के छन् त? मौलिक हक रहेका छन्। 31वटा मौलिक हक रहेका छन् है, 31वटा मौलिक हक छन्। अनि यसै गरेर धारा 47मा चाहिँ के भनेको छ त? मौलिक हक कार्यान्वयनको कुरा गरेको छ है। 47मा चाहिँ के भनेको छ? मौलिक हक कार्यान्वयनको कुरा गरेको छ। मौलिक हक कार्यान्वयन, मौलिक हक कार्यान्वयन, मौलिक हक कार्यान्वयनको कुरा गरेको छ, कार्यान्वयनको कुरा गरेको छ। अनि यसै गरेर धारा 48मा चाहिँ नागरिकका कर्तव्यको कुरा उल्लेख गरेको छ। नागरिकका कर्तव्य है, नागरिकका कर्तव्य। र यो नागरिकका कर्तव्यहरू कतिवटा छन् त? धारा 48मा उल्लेख भए अनुसार नागरिकका कर्तव्य भनेको चाहिँ 4वटा रहेका छन्। अब यो 4वटा नागरिकका कर्तव्य भनेको रानीका असु भन्छ हैन। रानीका असु भनेको के हो त हेर्नुहोस्, अब यो चाहिँ तपाईँले रिटर्नमा काम लाग्छ। अब यहाँ चाहिँ 4वटा यो यो भनेर जान्दा हुन्छ, रानीका असु लेख्दा पनि हुन्छ तपाईँहरूले। यो रानीका असु भनेको रानीबाट राष्ट्रप्रति निष्ठावान हुँदै राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु, रानी आयो। का भनेको कानुन र संविधान, संविधान र कानुनको पालना गर्नु, काबाट कानुन, अ भनेको अनिवार्य, कति बेला अनिवार्य? राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु। अ सु भनेको सुरक्षा र संरक्षण गर्नु, कसको? सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु। यो चारवटा भनेको नेपालको संविधानको धारा 48मा नागरिकका कर्तव्यहरू छन् र नागरिकका कर्तव्य चारवटा रहेछन् है। रानी भनेको के त? राष्ट्रप्रति निष्ठावान हुँदै, राष्ट्रप्रति निष्ठावान हुँदै, राष्ट्रप्रति निष्ठावान हुँदै है, राष्ट्रप्रति निष्ठावान हुँदै राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु है। राष्ट्रियता, सार्वभौमसत्ता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्ने, रक्षा गर्नु हैन। अनि यसै गरेर का भनेको कानुन, संविधान र कानुनको पालना गर्नु, संविधान र कानुनको पालना है, संविधान र कानुनको पालना। अनि रानी का भएन, अ भनेको अनिवार्य सेवा गर्नु, कति बेला? राज्यले चाहेको बेला, राज्यले चाहेको बखत है, बखत भनेको बेला, राज्यले चाहेको बखत अनिवार्य सेवा है, अनिवार्य सेवा गर्नु, अनिवार्य सेवा। अनि अर्को सु भनेको सुरक्षा, संरक्षण र सुरक्षा गर्नु, कसको? सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु, सार्वजनिक सम्पत्तिको, सार्वजनिक सम्पत्तिको, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण, सुरक्षा र संरक्षण गर्नु। ल, यो चाहिँ नेपालको संविधानमा उल्लेख भएका चारवटा नागरिकका कर्तव्य नै हुन्। कहिलेकाहीँ चाहिँ नेपालको संविधानमा उल्लेख भएका चारवटा नागरिकका कर्तव्य कुन होइन भनेर सोधिन्छ है। के रहेछ? राष्ट्रप्रति निष्ठावान हुँदै राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु हैन, अनि संविधान र कानुनको पालना गर्नु, अनि यसै गरेर चाहिँ गर्नु लेखिदिनु है, पालना गर्नु, गर्नु है, गर्नु। अनि यसै गरेर राज्यले चाहेका बखत भनेको बेला, राज्यले चाहेको बेला चाहिँ के गर्ने? अनिवार्य रूपमा सेवा गर्नु र सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु। यो भनेको नेपालको संविधानमा उल्लेख भएका चारवटा नागरिकका कर्तव्यहरू हुन्, जुन चाहिँ कुन धारामा रहेछ?
धारा 48 मा उल्लेख भएको रहेछ है। नागरिकका कर्तव्यसँग सम्बन्धित व्यवस्था नेपालको संविधानको धारा 48 मा रहेको छ। र यो जुन 31वटा मौलिक हकहरू छन् नि साथीहरू, 31वटा मौलिक हकहरू तपाईहरुले अहिलेसम्म जब आयोग पढ्दै गर्दाखेरि कुनै न कुनै तरिकाबाट तपाईहरुले पढ्नु नै भएको छ भन्ने कुरामा म विश्वस्त छु हैन। र यो 31वटा मौलिक हकहरू कसरी पढ्ने भन्ने, यसरी नै पढ्ने भन्ने छैन, पढ्न चाहिँ पढ्न पर्यो। तर तपाईहरुलाई चाहिँ अब मेरो तरिका, मैले चाहिँ अगाडिको अगाडिको अक्षर तानेर सम्झेको थिएँ हैन, र अहिले पनि चाहिँ 7-10 वर्ष अगाडि त्यो पढेको कुरा मलाई अझै पनि याद छ। मैले चाहिँ यसरी चाहिँ ससो र ससी नआए नि छुस धासो गोसो सुवास बाहिर सखे आमा बा दाजा सानो सासो उद्देश्य मान भनेर सम्झेको थिएँ। अब त्यो तपाईँहरूलाई आफ्नै तरिका हुन्छ कसरी सम्झिने भन्ने कुरा होइन, तर सम्झिन चाहिँ पर्यो। तपाईँहरूलाई चाहिँ ठ्याक्कै इक्जाममा यो हक कुन धारामा उल्लेख गरेको छ त, जस्तै आवासको हक कुन धारामा उल्लेख गरेको छ, धारा 37 भन्न सक्नु पर्यो। उपभोक्ताको हक धारा 44 भन्न सक्नु पर्यो। छुवाछुत तथा भेदभाव विरुद्धको हक धारा 24 भन्न सक्नु पर्यो। सम्पत्तिको हक 25 भन्न सक्नु पर्यो। सञ्चारको हक 19 भन्न सक्नु पर्यो हैन। अनि यसै गरेर चाहिँ सूचनाको हक 27 भन्न सक्न पर्यो। स्वच्छ वातावरणको हक 30, शिक्षाको हक 31 भन्न सक्नु पर्यो। त्यो चाहिँ तपाईहरुले ठ्याक्कै जे सोद्धाखेरि कुन धारामा छ भन्ने कुरा चाहिँ भन्न सक्न पर्यो। तर यसरी नै पढ्ने भन्ने 31वटा मौलिक हकहरू हुँदैन। तपाईलाई रिटर्नका हिसाबले पनि एकदमै महत्त्वपूर्ण र अन्य कुराले पनि एकदमै महत्त्वपूर्ण हो। र तपाईलाई करिब करिब मौलिक हकबाट एउटा क्वेसन चाहिँ सोध्छ नै है। करिब करिब यो जुन तपाईलाई भाग 1 देखि भाग 5 सम्म पढ भनेका साथीहरूका लागि मौलिक हकबाट करिब करिब एउटा क्वेसन सोध्छ यो भागबाट। र तपाईहरुलाई चाहिँ मैले अघि पनि भने यसरी नै पढ्ने भन्ने छैन साथीहरू। अब मैले चाहिँ कसरी पढाएको थिएँ भनेर चाहिँ म भनिदिन्छु भन्नलाई चाहिँ, तर तपाईहरुको आफ्नै तरिका है त। हेर्नुहोस् त, अब तपाईलाई मैले चाहिँ ससो र ससी, ससो र ससी नआए नि, नआए नि है, ससो र ससी नआए नि छुस्स धासु गोसो, तपाईले जसरी पढ्नु भएको छ त्यसरी नै पढ्नुहोस्, यसरी पढ्ने भन्ने हुँदैन यो चाहिँ है। छुस्स धासु गोसो, अनि यसै गरेर चाहिँ सुवास, छुस्स धासु गोसो सुवास बाहिरस सख आमा बा दाज, आमा बा है, छुवास भाइरस दाज, आमा बा छुवास सुवास भाइरस सख आमा बा दाज, सानो सासु, सानो सासु उद्देश्य मान है, उद्देश्य मान। अब यहाँ चाहिँ 16 17 18 19 20 21 22 23 24 25 हैन, 24 25 26 27 28 29 30 31 32 33 हैन, बा हैन, भाषासँग सम्बन्धित रोजगारको हक, श्रमको हक 34 35 36, खाद्यसँग सम्बन्धित 36 अनि 37, आमा आ भनेको आवास, महिलाको हक 38, बालबालिकाको हक 39, अनि दलितको हक 40, ज्येष्ठ नागरिकको हक 41, सामाजिक न्याय 42, सामाजिक सुरक्षा 43, उपभोक्ता 44, देश निकाला विरुद्धको हक 45, संवैधानिक उपचारको हक 46। हेर्नुहोस् त, यसरी चाहिँ 16 देखि 46 सम्म जुन 31वटा मौलिक हकको व्यवस्था गरिएको छ। अब मैले चाहिँ यसरी सम्झाएको थिएँ तपाईँहरूले। हेर्नुहोस् त, अब यहाँ के बुझ्न पर्यो, सबाट सम्मानपूर्वक बाँच्न पाउने हक धारा 16, अर्को सोबाट स्वतन्त्रताको हक 17, अनि स भनेको छ, एउटा भनेको चाहिँ समानताको हक, अर्को सञ्चारको हक, समानताको हक 18, सञ्चारको हक 19, न भनेको न्याय सम्बन्धी हक भनेको चाहिँ 20 हैन, अनि त्योभन्दा पछाडि 21 मा अपराध पीडितको हक 21, यातना विरुद्धको हक 22, निवारक नजरबन्द विरुद्धको हक 23, छुवाछुत तथा भेदभाव विरुद्धको हक 24, सम्पत्तिको हक 25, अनि यसै गरेर चाहिँ छुस्स धा है, धासु गोसो, छुस्स धासु गोसो, धा भनेको धार्मिक स्वतन्त्रताको हक भनेको चाहिँ 26, र यसै गरेर सूचनाको हक भनेको 27, गोपनीयताको हक भनेको 28, शोषण विरुद्धको हक 29, अनि यसै गरेर स्वच्छ वातावरणको हक 30, अनि यसै गरेर चाहिँ अर्को शिक्षासँग सम्बन्धित हक 31, भाषा 32, रोजगार 33, श्रम चाहिँ 34, र यसै गरेर चाहिँ श्रम 34, स्वास्थ्य 35, खाद्य 36, आवास 37, महिला 38, बालबालिका 39, दलित 40, ज्येष्ठ नागरिक 41, सामाजिक न्याय 42, सामाजिक सुरक्षा 43, उपभोक्ता 44, देश निकाला 45 र यसै गरेर संवैधानिक उपचारको हक 46। यसरी मैले 46वटा मौलिक हकहरू मैले याद गरेको तरिका तपाईँहरूलाई भन्दै, अब तपाईँहरूले चाहिँ जसरी भए पनि यो अगाडिका अगाडिका अक्षर ताने पनि जसरी आफूले घोक्नु भएको छ त्यसरी नै तपाईँले घोक्नुहोस्। यो चाहिँ 31वटा मौलिक हकहरू, तर चाहिँ कहाँबाट चाहिँ तपाईँहरूलाई ठ्याक्कै याद चाहिँ हुन पर्यो है। ल, तपाईँलाई जसरी घोके पनि हुन्छ है। अब यो भित्रबाट सोध्यो भने चाहिँ के गर्ने, यो चाहिँ धारा भयो। अब यो चाहिँ तपाईँहरूलाई मैले अघि पनि भने ठ्याक्कै अब तपाईँहरूले चाहिँ यो चाहिँ के भयो त धारा भयो, मैले त यसरी पढाएको छु स स्वा स स न्या, ओके, जसरी पढ्दा पनि हुन्छ है। यसरी पढ्ने भन्ने चाहिँ जस्तै यो चाहिँ तपाईँले जसरी पढ्दा पनि हुन्छ, तर मैले अघि पनि भने यो धाराबाट ठ्याक्कै महिलाको हक भन्दाखेरि 38 भनेर भन्न सक्नु पर्यो होइन। देश निकाला विरुद्धको हक भनेको चाहिँ 46 भन्न सक्न पर्यो, ठ्याक यसरी 45 भन्न सक्नु पर्यो। संवैधानिक उपचारको हक 46 भन्न सक्न पर्यो, धार्मिक स्वतन्त्रताको हक 26 भन्न सक्नु पर्यो, गोपनीयताको 28 भन्न सक्न पर्यो। जसरी सोद्धा पनि तपाईँहरूलाई चाहिँ यो धारामा छ भन्ने कुरा चाहिँ घोक्न पर्यो, तर जसरी पनि घोक्दा हुन्छ। यो चाहिँ तपाईँहरूलाई के भयो त मौलिक हकको कुरा भयो। जस्तै अब अनि यो भित्र रहेका उपधारा सबैभन्दा सुरुमा चाहिँ तपाईँहरूलाई डडरसँग सम्बन्धित हक है, डडरसँग सम्बन्धित हक डडरलाई है, अथवा चाहिँ ल मानौ सूचनाको हक, सूचनाको हक डडरलाई हुने व्यवस्था छ, व्यवस्था छ अथवा शिक्षासँग सम्बन्धित जे भन्छ। ए प्रत्येक व्यक्तिलाई, प्रत्येक व्यक्तिलाई, बी प्रत्येक नागरिकलाई, प्रत्येक नागरिकलाई, सी हरेक व्यक्तिलाई, हरेक व्यक्तिलाई, डी हरेक नागरिकलाई। यो तपाईँलाई कुनै चाहिँ तपाईँहरूलाई हेर्नुहोस् त मैले यो के बुझाउन खोजेको, नागरिकलाई मैले के बुझाउन खोजेको भने यो चाहिँ तपाईँलाई हकको कुरा गरेर यो कसलाई हुन्छ त भनेर सोध्यो है। यो तपाईँहरूलाई चाहिँ सूचनाको हक अथवा जुनसुकै हक, शिक्षासँग सम्बन्धित हक, जेसुकै तपाईँहरूलाई चाहिँ हक भनेर सोधेको छ भने कसलाई हुन्छ? प्रत्येक व्यक्तिलाई, प्रत्येक नागरिकलाई, हरेक व्यक्तिलाई, हरेक नागरिकलाई। अब यो चाहिँ तपाईँहरूले के बुझ्न पर्यो त प्रत्येक व्यक्तिलाई हुन्छ। यो चाहिँ मौलिक हकको सन्दर्भमा दिएर तपाईँहरूलाई चाहिँ यो कसलाई हुन्छ त, यो कसलाई हुने व्यवस्था छ है, यो व्यक्तिलाई हुँदैन, नागरिकलाई हुन्छ है, प्रत्येक नागरिकलाई व्यवस्था हुन्छ। जस्तै तपाईँहरूले यहाँ अब यो हेरिहालौँ चाहिँ नेपालको संविधान। यहाँ तपाईँहरूलाई अब यहाँ के भनेको छ भने हेर्नुहोस् है, त नीति हो कि क्या हो, ए नीति आइसक्यो। अब हेर्नुहोस्, यो बालबालिकाको कुरा गर्यो भने प्रत्येक बालबालिकालाई है, बालबालिकाको कुरा गर्यो भने प्रत्येक बालबालिकालाई। अब यसमा चाहिँ हरेक प्रत्येक यसरी तपाईँलाई सोध्न सक्छ। महिलाको कुरा गर्यो भने प्रत्येक महिलालाई है, प्रत्येक महिलालाई। अब यो आवासका कुरा, अब जस्तै मानौ आवाससँग सम्बन्धित हक प्रत्येक डडरलाई चाहिँ हुनेछ, प्रत्येक नागरिकलाई भन्नु पर्यो। खाद्य सम्बन्धी हक प्रत्येक नागरिकलाई, प्रत्येक नागरिक, प्रत्येक नागरिकलाई राज्य, प्रत्येक व्यक्तिलाई होइन, यसरी चाहिँ बुझ्न पर्यो। र यसै गरेर चाहिँ यो हकको कुरा गर्यो भने तपाईँलाई मुख्य चाहिँ यो हक पाउने कसलाई चाहिँ हुनेछ भनेर अब श्रमिकको कुरा भन्यो प्रत्येक श्रमिकलाई, रोजगारको हक प्रत्येक नागरिकलाई होइन। अनि यसै गरेर चाहिँ यो भाषा तथा संस्कृतिको हक भनेको प्रत्येक व्यक्ति र समुदायलाई, यो चाहिँ फेरि भाषाको कुरा, यस्ता कुराहरू चाहिँ हेर्नु होला, भाषाको अल्टरनेट भयो, प्रत्येक व्यक्ति र समुदायको कुरा गर्यो। अब शिक्षाको कुरा प्रत्येक नागरिकलाई आधारभूत शिक्षा पहुँच चाहिँ भनेको छ। अनि यसै गरेर चाहिँ प्रत्येक नागरिकलाई स्वच्छ चाहिँ वातावरणको हक भनेको छ होइन। अनि यसै गरेर चाहिँ प्रत्येक व्यक्तिलाई शोषण विरुद्धको हक।
अब यहाँ तपाईँलाई व्यक्तिको कुरा उल्लेख गरेको चाहिँ अब कुन कुनको छ त व्यक्ति, अब त्यो चाहिँ हेर्नु होला। नागरिक अधिकांशमा नागरिक नै छ र व्यक्तिको चाहिँ कुन कुन कुरामा प्रत्येक व्यक्तिलाई भनेको छ त्यस्ता कुरालाई चाहिँ अलिकति फोकस गरेर तपाईँलाई हेर्ने है। अब प्रत्येक व्यक्ति भएको चाहिँ एउटा शोषण भइ नै हाल्यो। अनि यसै गरेर चाहिँ यो निवारक नजरबन्दको हक, यातना विरुद्धको हक त हुने भइहाल्यो, अपराध पीडितलाई चाहिँ यो हक हुने भइहाल्यो, अपराध पीडितको हक। र अर्को यहाँ तपाईँलाई स्वतन्त्रताको कुरा गरेको छ होला होइन। न्याय सम्बन्धी हक, कुनै पनि व्यक्तिलाई पक्राउ पर्नुको कारण यो न्याय सम्बन्धी हक भइ नै हाल्यो। अनि यसै गरेर चाहिँ प्रत्येक नागरिक यो चाहिँ हेर्नुहोस्। अब यहाँ के बुझ्न पर्यो भने यस्ता कुराहरू चाहिँ तपाईँले हेर्नु होला, कहिलेकाहीँ यही कानुनी भाषाले चाहिँ झुक्क्याइदिन्छ। र अब अन्य उपधाराबाट क्वेसन सोध्यो भने म लेखाउँछु तपाईँहरूलाई के के अलिकति बढी महत्त्वपूर्ण छन् भन्ने कुरा। अब छुवाछुतको कुरा गर्न बित्तिकै छुवाछुत यो आफै पनि बुझिहाल्नुहुन्छ। सम्पत्तिको कुरा गर्न बित्तिकै चाहिँ सम्पत्ति, जस्तै मानौ प्रत्येक नागरिकलाई कानुनको अधीनमा रही सम्पत्ति आर्जन गर्ने हुनेछ, सम्पत्तिको हक यो आफै बुझिहालिन्छ किनकि यो एमसिक्यूमा सोध्ने हो। अब धार्मिक स्वतन्त्रताको कुरा गर्न बित्तिकै हेर्नुहोस्, अब धार्मिक सम्प्रदाय धार्मिक स्थलको कुरा गर्न बित्तिकै धार्मिक स्वतन्त्रताको हक, यति लजिक लगाउनुहुन्छ। यस्ता क्वेसन सोध्न पनि सोध्दैन, सोध्नलाई चाहिँ अब सूचनाको कुरा गर्यो भने सूचनाको हक होइन, जस्तै मानौ सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना माग्ने होइन, अनि सूचनाको जानकारी दिन कसैलाई बाध्य बनाए सूचनाको कुरा आउन बित्तिकै सूचनाको हक, गोपनीयताको कुरा आउन बित्तिकै गोपनीयताको हक, यो कुरा तपाईँहरूलाई चाहिँ भनिराख्न पर्दैन, आफै पनि बुझिन्छ। र यसका अतिरिक्त तपाईँहरूलाई यो उपधाराबाट सोध्ने अन्य महत्त्वपूर्ण कुराहरू र तपाईँहरू चाहिँ अन्य तपाईँहरूलाई सोधिरहेको भिभिआइपी है, यो चाहिँ के के सोधिरहेछ त यहाँदेखि, र त्यो कुराहरू म तपाईँहरूलाई लेखाइदिन्छु है त। ल, धेरै जसोमा नागरिक नै लेखेको छ अधिकांशमा, दुई चारवटामा तपाईँहरूलाई चाहिँ यो व्यक्ति भनेको छ, त्यो चाहिँ सरसर्ती एकचोटि संविधानमा हेर्नु है। ल अब यसै गरेर चाहिँ यो यसमा ल यो चाहिँ अब भिभिआइपी भनेर लेख्नुहोस्, म यो तपाईँहरूलाई चाहिँ अन्य यसका कुराहरू लेखाइदिन्छु। ल, कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन, यो कुनमा छ त? कसैलाई पनि मृत्युदण्डको सजाय दिइने गरी, कसैलाई पनि मृत्युदण्डको सजाय दिइने गरी कानुन बनाइने छैन है। सजाय दिइने गरी कानुन बनाइने छैन, कानुन बनाइने छैन, कसैलाई मृत्युदण्डको सजाय दिइने गरी कानुन बनाइने छैन। यो भनेको चाहिँ नेपालको संविधानको धारा 16 मा उल्लेख भएको सम्मानपूर्वक बाँच्न पाउने हक है, सम्मानपूर्वक बाँच्न पाउने हकमा उल्लेख गरेको छ है। नेपालको संविधानको धारा 16 अन्तर्गत सम्मानपूर्वक बाँच्न पाउने हकमा के भनेको छ? कसैलाई पनि मृत्युदण्डको सजाय दिइने गरी कानुन बनाइने छैन भनेको छ। अनि यसै गरेर अर्को न्याय सम्बन्धी हक, जुन चाहिँ नेपालको संविधानको धारा 20 मा न्याय सम्बन्धी हक छ, त्यहाँ तपाईँलाई बुझ्नुपर्ने मुख्य तीनवटा कुरा। एउटा भनेको चाहिँ एकै प्रकारको कसुर एकपटक भन्दा बढी चलाउन पाइँदैन, एउटै व्यक्तिलाई, कुनै पनि व्यक्तिलाई अदालतमा एकै कसुर चाहिँ एकपटक भन्दा बढी मुद्दा चलाउन पाइँदैन एउटा। र अर्को भनेको चाहिँ पक्राउ पर्नुको कारण नदिकन अथवा पक्राउ भएको कारणसहितको सूचना नदिकन थुनामा राख्न पाइँदैन। थुनामा राख्नुभन्दा पहिला के कारणले गर्दा पक्राउ परिएको हो त त्यो चाहिँ सूचना दिनपर्छ। सूचना नदिकन कसैलाई पनि चाहिँ थुनामा राख्न पाइँदैन। र अर्को कुरा, जुनसुकै अभियोगमा पनि, जुनसुकै मुद्दाको कसुरमा अथवा कुनै पनि कसुरको अभियोगमा चाहिँ आफ्नो विरुद्धको साक्षी आफैलाई बस्न बाध्य बनाइने छैन। साक्षी भनेको प्रत्यक्षदर्शीलाई साक्षी भन्छ। जुनसुकै घटनाको पनि त्यो देखेको, प्रत्यक्ष रूपमा देखेको मान्छे साक्षी हो। ल मानौ तपाईँहरूले चाहिँ इक्जाम्पलको लागि ए भन्ने मान्छेले एउटा मान्छेलाई हत्या गर्यो र हत्या गरेको छ, त्यो कसैले पनि देखेको छैन, त्यहाँ प्रत्यक्षदर्शी साक्षी कोही छैन, कसैले देखेको छैन, यसको हत्यारा तै हो, तै चाहिँ साक्षी बस्नुपर्छ भनेर भन्न पाइँदैन। अनुसन्धानका क्रममा अनुसन्धान गरेर यदि पत्ता लाग्यो भने त्यो छुट्टै कुरा हो होइन, अनुसन्धान गरेर पत्ता लगाउनु पर्यो होइन। तर कोही साक्षी छैन भने यो कसैले पनि देखेको छैन, त मात्रै थिइस्, यो चाहिँ तै हो भनेर भन्न पाइँदैन है। आफ्नो विरुद्धको साक्षी आफै चाहिँ बस्न बाध्य पारिँदैन। यो चाहिँ न्याय सम्बन्धी हकहरू हुन् है। लेख्नुहोस् त, कुनै पनि व्यक्तिलाई पक्राउ भएको कुनै पनि व्यक्तिलाई पक्राउ पर्नुको अथवा भएको है, पक्राउ पर्नुको कारण नखुलाई अथवा कारण सहितको सूचना नदिई, कारण सहितको सूचना नदिई, सहितको सूचना नदिई थुनामा राख्न पाइँदैन है, थुनामा राख्न पाइँदैन, थुनामा राख्न पाइँदैन, पाइँदैन। कुनै कसुरको, कुनै पनि कसुरको अभियोगमा आफ्नो विरुद्धको साक्षी, आफ्नो विरुद्धको साक्षी, साक्षी भनेको प्रत्यक्षदर्शी है, आफ्नो विरुद्धको साक्षी आफै बस्न बाध्य बनाइँदैन है, बाध्य बनाइँदैन, बाध्य बनाइँदैन है, आफ्नो विरुद्धको साक्षी आफै बस्न बाध्य बनाइँदैन। कुनै पनि व्यक्तिलाई, कुनै पनि व्यक्तिलाई, कुनै पनि व्यक्तिलाई, कुनै पनि व्यक्तिलाई एकै कसुरको मुद्दा है, कुनै पनि व्यक्ति विरुद्ध, कुनै पनि व्यक्ति विरुद्ध अथवा व्यक्तिलाई अदालतमा एकै कसुरको मुद्दा दुई पटक चलाउन पाइँदैन, दुई पटक चलाउन पाइँदैन है। यी कुराहरू भनेको चाहिँ न्याय सम्बन्धी हक है, न्याय सम्बन्धी हकमा उल्लेख गरेको छ है त। न्याय सम्बन्धी हक, यी कुराहरू भनेको चाहिँ के छ, न्याय सम्बन्धी हकमा उल्लेख गरिएको छ। अब यहाँ तपाईँले के बुझ्न पर्यो त, अदालतमा एकै कसुरको मुद्दा दुई पटक चलाउन पाइँदैन। एउटा अदालतमा चाहिँ त्यो मुद्दा चल्यो अथवा त्यो मुद्दाको चाहिँ फछ्यौट भयो भने त्यही मुद्दा फेरि चलाउन पाइँदैन। यो न्याय सम्बन्धी हकले भन्छ। अब पुनरावेदनको कुरा त छ होइन, जस्तै मानौ जिल्ला अदालतको कुरा चाहिँ चित्त बुझेन भने उच्च अदालतको चित्त बुझेन भने सर्वोच्चमा जान पाइन्छ, तर त्यसका पनि प्रकृति हुन्छन्। ससाना मुद्दाहरू चाहिँ फेरि उच्चले लाँदैन, जिल्ला के अरे सबै चाहिँ लाँदैन, तर चाहिँ पुनरावेदनको व्यवस्था चाहिँ छ। तर चाहिँ एकै कसुरको मुद्दा एउटै अदालतमा चाहिँ के गर्न पाइँदैन, दुई पटक चलाउन पाइँदैन अथवा एक पटकभन्दा बढी चलाउन पाइँदैन भनेको दुई पटक चलाउन पाइँदैन भने है। यो भनेको न्याय सम्बन्धी हकले भन्छ। अनि अर्को कुरा लेख्नुहोस्, अर्को तपाईहरुलाई चाहिँ अपराध पीडितको हक। अपराध पीडितले आफू पीडित भएको मुद्दाको अनुसन्धान र कारबाहीको बारेमा जान्न पाउने हक हुनेछ। अपराध पीडितलाई आफू पीडित भएको, अपराध पीडितलाई आफू पीडित भएको, अपराध पीडितलाई आफू पीडित भएको, आफू पीडित भएको, आफू पीडित भएको मुद्दाको सन्दर्भमा है, मुद्दाको बारेमा जान्न पाउने हक। यो भनेको चाहिँ अपराध पीडितको हक। कारबाही के कसरी अगाडि बढ्दैछ त, यो भनेको अपराध पीडितको हक है, अपराध पीडितको हक हो यो चाहिँ अपराध पीडितको हक। अपराध पीडितको हक भनेको अपराधमा पीडित भएको मान्छेले चाहिँ त्यो कारबाही कसरी अगाडि बढ्दैछ त त्यसको बारेमा जान्न पाउने र यसै गरेर जानकारी राख्न पाउने, अनुसन्धानको बारेमा चाहिँ बुझ्न पाउने हक हुनेछ। मैले यहाँ सर्टकटमा लेख्दै अपराध पीडितले आफू पीडित भएको मुद्दाको बारेमा जान्न पाउने, अनुसन्धानको बारेमा बुझ्न पाउने, कारबाही सम्बन्धी जानकारी पाउने, त्यो कुरा एउटै हो है। मैले यहाँ तपाईँलाई बुझ्ने भाषामा लेख्दै। अर्को यातना विरुद्धको हक। पक्राउ परेर थुनामा रहेको व्यक्तिलाई, पक्राउ परेर थुनामा रहेको व्यक्तिलाई, पक्राउ परेर थुनामा रहेको व्यक्तिलाई, पक्राउ परेर थुनामा रहेको व्यक्तिलाई अमानवीय व्यवहार गर्न पाइँदैन, गर्न पाइँदैन। मानसिक शारीरिक यातना दिन पाइँदैन, मानसिक शारीरिक यातना दिन पाइँदैन है। यो भनेको चाहिँ कुन हक अन्तर्गत पर्दछ त? ल भन्नुहोस्। यो भनेको यातना विरुद्ध, यो के अरे, यो भनेको चाहिँ अमानवीय अपराध, यातना विरुद्धको हक है, यातना विरुद्धको हक, अमानवीय यातना विरुद्धको हक नै पर्छ, यातना विरुद्धको हक, यातना विरुद्धको हक। ल, यातना विरुद्धको हकले के भन्दो रहेछ? पक्राउ परेर थुनामा रहेको व्यक्तिलाई अमानवीय व्यवहार गर्न पाइँदैन, अपमानजनक व्यवहार गर्न पाइँदैन। यदि चाहिँ मान्छे मारेरै जेलमा परेको छ भने पनि त हत्यारा होस् भनेर त्यहाँ चाहिँ अमानवीय व्यवहार गर्न पाइँदैन भन्छ। किन पाइँदैन भने उसले आफ्नो चाहिँ गरेको अपराधको त सजाय थुनामा भोगिरहेको हुन्छ नि त। त्यो कारणले गर्दा अमानवीय र यसै गरी अपमानजनक व्यवहार गर्न पाइँदैन, चाहे चाहिँ जुनसुकै कसुरमा ऊ चाहिँ थुनामा रहेको होस्। अर्को, मानसिक शारीरिक यातना दिन पाइँदैन। मानसिक शारीरिक यातना किन दिन पाइँदैन भने उसले त आफ्नो कारबाही त भोगिरहेको हुन्छ नि थुनामा बसेर, होइन? उसलाई चाहिँ थुनामा बसिसकेको मान्छेलाई मानसिक रूपमा अथवा चाहिँ शारीरिक रूपमा यातना दिन पाइँदैन। यो चाहिँ यातना विरुद्धको हक भन्छ। कसैलाई पनि बेचबिखन गर्न, बाधा राख्न पाइँदैन, दास राख्न पाइँदैन। यो कहाँ छ त? कसैलाई पनि है, कसैलाई पनि बेचबिखन गर्न, कसैलाई पनि बेचबिखन गर्न, कसैलाई पनि बेचबिखन गर्न बाधा अथवा दास राख्न पाइँदैन, बाधा बन्धक राख्न पाइँदैन, दास राख्न पाइँदैन है, दास राख्न पाइँदैन। यो भनेको चाहिँ शोषण विरुद्धको हकमा पर्छ है त। यो भनेको शोषण विरुद्धको हक, शोषण विरुद्धको हकमा पर्छ। हेर्नुहोस् त, यो भनेको चाहिँ कसैलाई पनि बेचबिखन गर्न पाइँदैन, बन्धक राख्न पाइँदैन, दास दासीका रूपमा राख्न पाइँदैन। यो चाहिँ शोषण विरुद्धको हक। अब शिक्षाको हक अन्तर्गत हेर्नुहोस् त, यो गत वर्ष नासोलाई सोधेको थियो। शिक्षाको हक अन्तर्गत चाहिँ तपाईँलाई कसरी पढ्ने भने कसलाई कुन शिक्षा के व्यवस्था, यसरी पढ्न पर्यो है। कसलाई कुन शिक्षा के व्यवस्था उल्लेख गरेको छ त, यसरी पढ्नुभयो भने नेपालको संविधानको धारा 31 मा उल्लेख गरेको शिक्षाको हक अन्तर्गत अथवा शिक्षासँग सम्बन्धित हक अन्तर्गत कसलाई? प्रत्येक नागरिकलाई है, प्रत्येक नागरिकलाई कुन शिक्षा, कुन शिक्षा? आधारभूत तहसम्मको शिक्षा, आधारभूत तहसम्मको, आधारभूत तहसम्मको के व्यवस्था छ त? अनिवार्य र यसै गरेर निःशुल्क। यो गत वर्ष नासोलाई सोधेको थियो है। आधारभूत तहसम्मको शिक्षा भनेको अनिवार्य र यसै गरी निःशुल्क व्यवस्था उल्लेख गरेको छ। अनि कसलाई? प्रत्येक नागरिकलाई है, कसलाई? प्रत्येक नागरिकलाई कुन शिक्षा? माध्यमिक तहसम्मको शिक्षा, माध्यमिक तहसम्मको शिक्षा के छ? अनिवार्य छैन तर निःशुल्क छ है। अनिवार्य चाहिँ छैन, निःशुल्क मात्रै छ माध्यमिक तहसम्मको शिक्षा। कसलाई? अपाङ्गता भएका, अपाङ्गता प्लस आर्थिक रूपले विपन्नलाई, आर्थिक रूपले विपन्नलाई है, आर्थिक रूपले विपन्नलाई कुन शिक्षा? उच्च शिक्षा के छ? निःशुल्क छ। उच्च शिक्षा निःशुल्क। हेर्नुहोस् त, अब तपाईँलाई एक्जाममा सोद्धाखेरि के भन्छ? कुन तहसम्मको शिक्षा प्रत्येक नागरिकलाई अनिवार्य र निःशुल्क छ भन्छ। के भन्नु पर्यो? आधारभूत तहसम्मको शिक्षा प्रत्येक नागरिकलाई अनिवार्य र निःशुल्क छ। माध्यमिक तहसम्मको शिक्षा अनिवार्य छैन तर निःशुल्क छ माध्यमिक तहसम्मको शिक्षा। र उच्च शिक्षा भनेको दुईटालाई चाहिँ यहाँ निःशुल्क भनिदिएको छ। कसलाई? माध्यमिक शिक्षा भनेको चाहिँ प्रत्येक नागरिकलाई, तर उच्च शिक्षा भनेको चाहिँ एउटा अपाङ्गता भएको व्यक्ति र अर्को आर्थिक रूपले विपन्न नागरिकलाई। हेर्नुहोस् त, आर्थिक रूपले विपन्न नागरिकलाई र अपाङ्गता भएको नागरिकलाई है, आर्थिक रूपले विपन्न नागरिकलाई र अपाङ्गता भएको नागरिकलाई चाहिँ के छ? उच्च शिक्षा पनि के छ? निःशुल्क छ। उच्च शिक्षा निःशुल्क कसलाई छ भनेर तपाईँलाई विकल्प दिन्छ। महिला र आर्थिक रूपले विपन्न, अपाङ्गता र जनजाति, अपाङ्ग र दलित, दलित र जनजाति, यसरी सोधिदिन सक्छ है। अपाङ्गता र आर्थिक रूपले विपन्न नागरिकलाई चाहिँ उच्च शिक्षा निःशुल्क पाउने हक चाहिँ शिक्षासँग सम्बन्धित हक धारा 31 मा बनेको छ है त। यो चाहिँ गत वर्ष नासुलाई सोधेको थियो, एकदमै तपाईँलाई सोधिरहेको छ।
अब धेरैजना साथीहरू झुक्किने भनेको यो महिलाको हक र समानताको हकमा धेरैजना साथीहरू झुक्किनुहुन्छ। एकैछिन यता ध्यान केन्द्रित गर्नुहोस् त। महिलाको हक र समानताको हक अन्तर्गत चाहिँ प्रत्येक महिलालाई, हेर्नुहोस् त, प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना, लैङ्गिक भेदभाव बिना, प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ है, समान वंशीय हक हुनेछ। यसै गरेर चाहिँ समान वंशीय हक हुनेछ। अनि यसै गरेर सम्पत्ति तथा पारिवारिक मामिलामा है, पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ है, समान हक हुनेछ। र यो हक भनेको चाहिँ महिलालाई दिएको हक हो है, यो चाहिँ महिलाको हक हो है, महिलाको हक हो। यहाँ तपाईँलाई सम्पत्तिको कुरा देख्ने बित्तिकै सम्पत्तिको हक लगाउने होइन, यो चाहिँ महिलाको हक हो। हेर्नुहोस् त, प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना चाहिँ समान वंशीय हक हुनेछ भनेर वंशीयको हक गराउँदाखेरि जति चाहिँ पुरुषलाई हक हुन्छ त्यति नै महिलालाई हक हुन्छ भने हो। र यसै गरेर अर्को चाहिँ सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ भनेको चाहिँ यो भन्न खोजेको कस्तो हो भने दम्पति भनेको श्रीमान र श्रीमती भनेको दम्पति है। जति चाहिँ सम्पत्तिमा चाहिँ श्रीमानले हक जमाउँछ नि, श्रीमतीको पनि त्यति नै हक हुन्छ। त्यो कारणले गर्दाखेरि डिभोर्स भयो भने महिलाले आधा सम्पत्ति पाउँछ नि होइन, यदि डिभोर्स दिन चाहे डिभोर्स भएको केसमा हो, त्यो भनेको चाहिँ कारण यही हो। यो अवस्थामा फेरि त्यो फेरि श्रीमतीको हकमा मात्रै लागू हुने होइन, श्रीमानको हकमा पनि फेरि लागू हुने हो नि। फेरि जस्तै मानौ श्रीमतीको पनि फेरि बराबर हुने हो, श्रीमतीलाई मात्रै होइन। सम्पत्ति र पारिवारिक मामिलामा सम्पत्तिको समान के अरे दम्पतिको समान हक हुने भनेको श्रीमतीलाई जति हक हुन्छ श्रीमानलाई पनि त्यति हुन्छ। श्रीमतीले जति चाहिँ पारिवारिक मामिलामा जति चाहिँ हक जमाउन पाउँछ श्रीमानले पनि त्यति नै पाउँछ। श्रीमानले जति सम्पत्तिमा हक जमाउन पाउँछ श्रीमतीले पनि त्यति नै पाउँछ, बराबर अथवा समान हक हुन्छ। यो चाहिँ महिलालाई हक दिएको, यो चाहिँ महिलाको हक हो है। अर्को पैतृक सम्पत्तिमा भनेको बाउबाजेको सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सन्तानको समान हक हुनेछ। हेर्नुहोस् त, पैतृक सम्पत्ति भनेको के त? बाउबाजेको सम्पत्ति है। पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना, लैङ्गिक भेदभाव बिना, लैङ्गिक भेदभाव बिना समान हक हुनेछ है, समान हक हुनेछ। यो भनेको चाहिँ फेरि अब यसमा पनि सम्पत्तिको कुरा गरेको छ र लैङ्गिक भेदभाव बिना समान हक हुन्छ होइन, सन्तानलाई चाहिँ के हुन्छ? समान हक हुनेछ। यो भनेको चाहिँ समानताको हक अन्तर्गत पर्छ। कुन हक? समानताको हक। यो भनेको के हो त? समानताको हकमा जुन जुन सन्तानलाई लैङ्गिक भेदभाव बिना चाहिँ सम्पत्तिमा समान हक हुन्छ भनेको छ। यो भनेको छोराले बाउबाजेको सम्पत्तिमा जति नै हक जमाउन पाउँछ नि, छोरीले पनि त्यति नै हक जमाउन पाउँछ। के आधारमा रहेछ त? यो चाहिँ समानताको हकको आधारमा रहेछ है। के को आधारमा? बाउबाजेको सम्पत्तिमा छोराले जति हक जमाउन पाउँछ छोरीलाई पनि त्यति नै हक जमाउन पाउँछ। मजाले तपाईँले क्लेम गर्न पाउनुहुन्छ है। अब यहाँ चाहिँ महिला जति पनि हुनुहुन्छ, जति समानताको हक चाहिँ क्लेम गर्ने अहिले गर्दा हुन्छ, पछि फेरि योमा जान्छ है। बिहे नगर्दै तपाईँले योमा, बिहे गरिसकेपछि योमा। अब फेरि तपाईँलाई लाग्ला सर बिहे गरिसकेपछि यो हक चाहिँ हुन्छ कि हुँदैन? के लाग्छ तपाईँलाई? बिहे गरिसकेपछि तपाईँले पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना समान हक हुनेछमा चाहिँ क्लेम गर्न पाउनुहुन्छ कि हुन्न? मजाले पाइन्छ। तर कन्डिसन चाहिँ एउटा यो प्रश्न प्रसङ्ग उठेको थियो कि अस्ति एउटा चाहिँ हाम्रो एउटा चाहिँ सम्मान कार्यक्रम थियो, त्यति बेला चाहिँ सिनियर सरहरू हुनुहुन्थ्यो। त्यति बेला के प्रसङ्ग उठेको थियो भने जस्तै मानौ महिलाले पैतृक सम्पत्तिमा जुन लैङ्गिक भेदभाव बिना अथवा चाहिँ अब नेपालको परिवेशमा कन्टेक्स्टमा चाहिँ के छ भने जस्तै मानौ यदि बाउ आमाले चाहिँ यदि सम्पत्ति दिन्छन् भने त्यो लाने, तर चाहिँ अनिवार्य रूपमा हकका रूपमा त्यति प्रचलनमा अझै पनि छैन, तर पाउनुपर्ने चाहिँ हो फेरि है। जति छोराले पाउँछ त्यति छोरीले पनि पाउनुपर्ने हो, तर त्यो अझै पनि हक क्लेम गरेको कन्डिसन छैन नेपालको चाहिँ कन्टेक्स्टमा। अझै पनि त्यो चाहिँ हामीले अभ्यास गरेका छैनौँ, जति छोराले पाउँछन् होइन, त्यति चाहिँ छोरीलाई दिएको अवस्था छैन, तर पाइयो भने चाहिँ क्लेम गर्यो भने मजाले पाउँछ। तर यहाँ कन्डिसन कस्तो आइदिन्छ भने जस्तै मानौ एउटा महिलाले भोलि बिहे गरेर अर्काको घरमा अथवा चाहिँ श्रीमानको घरमा जाँदै गर्दाखेरि उसले चाहिँ भोलि ल मानौ बाबाआमा बुढा भए, त्यति बेला उसले चाहिँ श्रीमानपट्टिको चाहिँ श्रीमानको बुवा आमा स्याहारेर बस्छ या त अथवा चाहिँ उसलाई हेरचाह गरेर बस्छ या त आफ्नो आमा बुवालाई हेरचाह गरेर बस्छ। हो, त्यति बेला चाहिँ त्यहाँ कुरा मिल्दैन कि सम्पत्ति चाहिँ पाउने भन्ने चाहिँ क्लेम गर्ने, तर चाहिँ बाबुआमालाई भोलि त्यति दायित्व हेर्ने कि नहेर्ने हो क्वेसन चाहिँ त्यहाँनिर उठ्छ क्या। हो, त्यो कुरा क्वेसन उठ्ने भएको कारणले गर्दा धेरैजसो अहिले चाहिँ नेपालमा अभ्यास भएको भनेको चाहिँ यदि बाबुआमाले दिन्छन् भने ठिक छ, तर चाहिँ त्यो हकै रूपमा भाइहरूले पाएको त हो नि, दाइहरूले पाएको त हो नि भन्ने कुरा चाहिँ छ। तर चाहिँ म के भन्छु भने छोरीहरूलाई तपाईँहरूले चाहिँ क्लेम गर्न चाहिँ पाइन्छ है। ल, यसरी चाहिँ तपाईँहरूले पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना समान हक हुनेछ। यो चाहिँ समान के अरे यो चाहिँ सन्तानलाई यो चाहिँ समानताको हकमा पर्छ। ल कपी गर्नुहोस्। ओमजी, त्यो हामी संशोधनको कुरा पछि पढ्छौँ है, संशोधनको कुरा पछि पढ्छौँ। ल यसलाई कपी गर्नुहोस् त साथीहरू। ल यो 6, 4 र 5 पनि सकिहाल्नु आज, 10 मिनट जति लाग्ला, किनकि तपाईँहरूलाई नै सजिलो हुन्छ। र सुरुमा यो कपी गर्नुहोस् है। ल 10-15 मिनट लाग्छ तपाईँहरूलाई। मैले यो प्री टेस्टको साथीहरूलाई संविधान सकिदिन्छु, ल सजिलो हुन्छ तपाईँहरूलाई, भोलिबाट पढ्दा पनि भयो, एक दुई दिन नपढ्दा पनि भयो। ल ओके, अब यसै गरेर चाहिँ भाग 4 लेख्नुहोस् त, राज्यको निर्देशक सिद्धान्त, नीति तथा दायित्व। भाग 4, राज्यको निर्देशक सिद्धान्त, निर्देशक सिद्धान्त, नीति तथा दायित्व है। निर्देशक सिद्धान्त, नीति तथा दायित्व। राज्यको निर्देशक सिद्धान्त, नीति तथा दायित्व। राज्यको निर्देशक सिद्धान्त, नीति तथा दायित्वको सन्दर्भमा चाहिँ राज्यको निर्देशक सिद्धान्त कतिमा उल्लेख गरेको छ त? राज्यको निर्देशक सिद्धान्त धारा 50 है। राज्यको निर्देशक सिद्धान्त भनेको चाहिँ धारा 50 उल्लेख गरेको छ। धारा 50 कतिवटा? चारवटा छन् है। राज्यका निर्देशक सिद्धान्त भनेको चारवटा छन् र यो चारवटा भनेको कुन कुन विषयमा सर्टकटमा सम्झिँदा हुन्छ? एउटा राजनैतिक उद्देश्य छ, अर्को सामाजिक उद्देश्य छ, अर्को भनेको सांस्कृतिक र अर्को भनेको चाहिँ सांस्कृतिक उद्देश्य र अन्तर्राष्ट्रिय सम्बन्धको कुराहरू गरेको छ यसमा है। सामाजिक, सांस्कृतिक, आर्थिक र अन्तर्राष्ट्रिय सम्बन्ध। अब यो चारवटामा के के पर्छन् त? यो चारवटामा पर्ने भनेको चाहिँ के के उद्देश्य? राजनीतिक उद्देश्य है, राजनीतिक उद्देश्य, राजनैतिक उद्देश्य, सामाजिक तथा सांस्कृतिक उद्देश्य, सामाजिक तथा सांस्कृतिक उद्देश्य है, सामाजिक तथा सांस्कृतिक उद्देश्य, सामाजिक तथा सांस्कृतिक उद्देश्य है, राजनैतिक उद्देश्य, सामाजिक तथा सांस्कृतिक उद्देश्य, अनि यसै गरेर चाहिँ अर्को आर्थिक उद्देश्य, आर्थिक उद्देश्य, आर्थिक उद्देश्य र यसै गरेर अर्को अन्तर्राष्ट्रिय सम्बन्धको कुरा गरेको छ। अन्तर्राष्ट्रिय सम्बन्ध अहिले म देखाउँछु तपाईँहरूलाई, अन्तर्राष्ट्रिय सम्बन्धको कुरा गरेको छ। अब तपाईँहरूलाई नेपालको संविधान अनुसार उल्लेख भए अनुसार राज्यका निर्देशक सिद्धान्तहरू कतिवटा छन् भनेर सोध्यो भने के भन्नुहुन्छ?
चारवटा छन् भन्ने, र त्यो चारवटा एकदमै लामो छन्, तपाईँलाई रिटर्न पढ्ने साथीहरूले त पढ्नु पनि भएछ होला होइन। र यो चारवटा भनेको मैले सर्टकटमा तपाईँलाई बुझाउनका लागि के केसँग सम्बन्धित छन् त, एउटा राजनैतिक उद्देश्य, अर्को सामाजिक सांस्कृतिक उद्देश्य, अर्को आर्थिक उद्देश्य र अर्को अन्तर्राष्ट्रिय सम्बन्धसँग सम्बन्धित छ। र तपाईँलाई यही सन्दर्भमा देखाएका मध्ये नेपालको संविधानमा उल्लेख भएको राज्यको निर्देशक सिद्धान्तमा कुन विषय पर्दैन अथवा कुन उद्देश्य पर्दैन भनेर सोधिदिन सक्छ है। यो चाहिँ यसरी चारवटा चाहिँ यो रहेका छन्। अनि अब नीति भनेको चाहिँ कतिमा छ त, धारा 51मा नीतिको कुरा गरेको छ। राज्यका निर्देशक नीति कतिवटा छन्, 13वटा चाहिँ के छन्, नीति छन् है। तपाईँलाई अब नीतिको कुरा गर्यो भने नेपालको संविधानको चाहिँ धारा 51मा नीति भनेको छ र धारा 52मा चाहिँ दायित्वको कुरा गरेको छ। कति सजिलो हेर्नुहोस् त, धारा 50मा राज्यको निरपेक्ष सिद्धान्त, 51मा नीति, के यसै गरेर दायित्व भनेको धारा 52मा दायित्व र यसै गरी राज्यका निर्देशक सिद्धान्तहरू कति छन्, चारवटा छन्। धारा 50मा चारवटा सिद्धान्त र 13वटा चाहिँ नीति छन् है। अब 51मा 13वटा नीति छन्। अब यो 13वटा नीतिहरू तपाईँले पढ्ने कहिलेकाहीँ सोधिन्छ, जस्तै अब कृषि तथा भूमि सुधारसँग सम्बन्धित नीति कुनमा छ, नमा भन्नु पर्यो, 51को न। इक्जाममा सोद्धाखेरि तपाईँलाई यसरी सोध्छ। र अर्को अब तपाईँलाई अलिकति महत्त्व अर्थ उद्योग वाणिज्य, ल भन्नुहोस् कहाँ छ अर्थ उद्योग वाणिज्य, अर्थ उद्योग वाणिज्य ल भन्नुहोस् सबैले, ल फटाफट, अर्थ उद्योग वाणिज्य कहाँ छ? अर्थ उद्योग वाणिज्य चाहिँ अब 13वटा नीति अन्तर्गत कुनमा छ, घमा छ भन्न पर्यो, हो कि होइन? कहाँ छ, घमा छ। यसरी तपाईँले बुझ्नु पर्यो। राष्ट्रिय एकता राष्ट्रिय सुरक्षासँग सम्बन्धित नीति कमा छ। अब यो चाहिँ तपाईँहरूले अब यहाँ चाहिँ तपाईँले घोक्नुभन्दा अरू विकल्प छैन यसमा चाहिँ होइन। हेर्नुहोस् है, यो चाहिँ घोक्नुभन्दा अरू विकल्प छैन। मैले यहाँ संविधान नै तपाईँलाई देखाउँछु। अब यहाँ कहाँ गयो संविधान अगाडिको, अब हेर्नुहोस् है, यहाँ चाहिँ मैले के भने तपाईँहरूलाई एकैछिन यता हेर्ने, सबभन्दा सुरुमा 51मा राज्यका नीतिहरू है, अनि यसै गरेर चाहिँ निर्देश सिद्धान्त हेर्नुहोस् है, यो भनेको सिद्धान्त राजनैतिक उद्देश्य हुनेछ भनेको छ, देखिन्छ नि, ए सिद्धान्त एउटा। अर्को धर्म संस्कृतिका कुराहरू दिएको छ, यो चाहिँ अन्तिममा चाहिँ यो भनेको सामाजिक सांस्कृतिक उद्देश्य हो यो है, सामाजिक सांस्कृतिक उद्देश्य। अनि अर्को भनेको अन्तर्राष्ट्रिय सम्बन्धको कुरा गरेको छ, अर्को आर्थिक उद्देश्यको कुरा गरेको छ। यसरी हेर्नुहोस् त कतिवटा निर्देशक सिद्धान्त, एउटा, दुईटा, तिनटा र यसै गरेर चाहिँ चारवटा रहेछ कि रहेनछ? ए एउटा अन्तर्राष्ट्रिय सम्बन्ध, अर्को आर्थिक उद्देश्य हुनेछ, अर्को सामाजिक सांस्कृतिक उद्देश्य हुनेछ, अर्को राज्यको राजनीतिक उद्देश्य हुनेछ। चारवटा चाहिँ यो भनेको चाहिँ के रहेछ, चारवटा भनेको चाहिँ निर्देशक सिद्धान्त रहेछ 50मा। र अर्को अनि 51मा राज्यका नीतिहरूको कुरा गरेको छ। अब नीतिहरू 13वटा छन्, तपाईँले 13वटा नीतिहरू चाहिँ घोक्ने है। कमा राष्ट्रिय एकता राष्ट्रिय सुरक्षासँग सम्बन्धित नीति, खमा राजनीति तथा शासन व्यवस्थासँग सम्बन्धित नीति। तपाईँलाई लेखाइदिनु पर्छ, ल लेख्नुहोस् न त, नत्र म यहाँ देखाइदिन्छु। ल लेख्नुहोस् सबैले, ल लेख्नुहोस्, कमा लेख्नुहोस् राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षासँग सम्बन्धित नीति लेख्नुहोस् कमा। अरू तपाईँहरूले यो चाहिँ हेर्नु सरसर्ती हो चाहिँ, नत्र तपाईँले संविधानबाट कपी गर्दा पनि हुन्छ, बुकमा पनि होला। राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षासँग सम्बन्धित नीति क है। ल लेख्नुहोस्, कपी गर्नु सबैले, ल 13वटा फटाफट, 2 मिनट पनि लाग्दैन। ल ओके, अब पढ्दैन भने ठिक छ है, यो पढ्नु भएको छ होला, यहाँ सरसर्ती हेर्ने। अब यसरी तपाईँलाई सोध्छ है, मैले अघि भनिसकेँ के कसरी इक्जाममा कसरी सोध्छ। उद्योग, अर्थ उद्योग र वाणिज्यसँग सम्बन्धित नीति 61 को चाहिँ कुनमा उल्लेख गरेको छ भन्छ, घ भन्न पर्यो, अर्थ उद्योग वाणिज्य सम्बन्धी नीति होइन। अनि यसै गरेर चाहिँ अब यो अङ्गमा चाहिँ यो ऊ छ, कृषिको कुरा छ होइन, कृषिको कुरा। अब यो कृषि र भूमि सुधार सम्बन्धी नीति ङमा छ। अनि यसै गरी विकाससँग सम्बन्धित नीति चमा छ। अनि यसै गरेर चाहिँ अर्को प्राकृतिक चाहिँ साधन स्रोत संरक्षणको कुरा छमा छ है। यसै गरेर चाहिँ यसरी बुझ्न पर्यो तपाईँहरूले, यो 13वटा नीति छन्। नागरिक आधारभूत आवश्यकतासँग सम्बन्धित नीति जमा छ। अनि यसै गरेर चाहिँ अर्को यो चाहिँ श्रम र रोजगारसँग सम्बन्धित नीति भनेको झमा छ। सामाजिक न्याय समावेशीकरण छ होइन। अनि यसै गरेर चाहिँ अर्को यहाँ तपाईँहरूलाई चाहिँ के भनेको छ त, न्याय र दण्ड व्यवस्थाको कुरा गरेको छ टमा। अनि पर्यटन भनेको छ ठमा, अन्तर्राष्ट्रिय सम्बन्धको कुरा गरेको छ डमा। यसरी चाहिँ तपाईँले बुझ्न पर्यो। र राज्यको दायित्व भनेको चाहिँ 52मा के भनेको छ त, नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनतालाई चाहिँ अक्षुण्ण राख्दै मौलिक हक तथा मानव अधिकारको संरक्षण र सम्बन्धन राज्यका निर्देशक सिद्धान्तको अनुसरण तथा राज्यका नीतिहरूको कार्यान्वयन गर्दै नेपाललाई समृद्ध तथा समुन्नत बनाउने राज्यको दायित्व हुनेछ भनेर दायित्वको कुरा गरेको रहेछ। यसरी चाहिँ तपाईहरुले बुझ्नु पर्यो है। ल अनि यसै गरी एउटा थपिदिनुहोस् त यो धारा 55 अदालतमा प्रश्न उठाउन नसकिने। ल लेख्नुहोस्, यहाँ तपाईलाई एउटा धारा 55 भनेर पनि लेखिदिनुहोस्, एउटा एकदमै महत्त्वपूर्ण छ यो धारा 55 भनेर लेख्नुहोस् र अदालतमा प्रश्न उठाउन नसकिने व्यवस्था है। यो चाहिँ कार्यान्वयन भए वा नभएको सम्बन्धमा कुनै पनि अदालतमा प्रश्न उठाउन पाइँदैन भनेर चाहिँ भनेको छ। त राज्यका निर्देशक सिद्धान्त नीतिको कुरा चाहिँ, नीतिको कुरा अदालतमा प्रश्न उठाउन पाइँदैन, त्यो कार्यान्वयन भए पनि नभए पनि है, त्यो चाहिँ अदालतमा क्वेसन उठाउन पाइँदैन। त्यो भनेको चाहिँ धारा 55 मा उल्लेख छ। लेख्नुहोस्, के भनेर लेख्नुहोस् भने धारा 55 मा चाहिँ यो भाग कार्यान्वयन भए नभएको सन्दर्भमा, कहाँ गयो यो भाग, ल लेख्नुहोस् धारा 55 भनेर लेख्नुहोस्। धारा 55 भनेर के लेखिदिनुहोस् भने कहिले काहीँ सोधिन सक्छ। धारा 55 मा चाहिँ भाग चारको राज्यको निर्देशक सिद्धान्त, राज्यको निर्देशक सिद्धान्त र नीति, सिद्धान्त नीति र दायित्व कार्यान्वयन भए नभएको सन्दर्भमा, कार्यान्वयन भए नभएको सन्दर्भमा, भए नभएको सन्दर्भमा अदालतमा प्रश्न उठाउन पाइँदैन, अदालतमा प्रश्न उठाउन पाइँदैन है, प्रश्न उठाउन पाइँदैन। यो कुरा भनेको चाहिँ धारा 55 मा उल्लेख गरेको छ। ल ल अब यसै गरेर लेख्नुहोस् भाग 5। अब अन्तिम भाग 5 मा अब यसमा चाहिँ सजिलो छ, एक्ज्याक्ट छ भाग 5 को कुरा त, तिनवटा धारा बुझ्दा पुग्छ। भाग 5 भनेर लेख्नुहोस्। अब भाग 5 मा के छ हेर्नुहोस् त। अब भाग 5 मा चाहिँ नेपाल राज्यको कुरा गरेको छ, अथवा नेपाल राज्य कस्तो हो त, राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड है। राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड, राज्य शक्तिको बाँडफाँड है, राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड, यो चाहिँ नेपालको संविधानको चाहिँ भाग 5 मा उल्लेख भएको छ है। भाग 5 मा चाहिँ राज्यको संरचना र राज्य शक्तिको बाँडफाँडको कुरा उल्लेख भएको रहेछ भाग 5 मा। र यस अन्तर्गत तपाईले जान्नै पर्ने चारवटा धारा जान्दा इनफ हुन्छ है, अरू तपाईलाई पर्दैन। चारवटा धारा भनेको धारा 56 मा चाहिँ राज्यको संरचना भनेको छ है, राज्यको संरचना भनेको छ। र यसमा तपाईले राज्यको संरचना अन्तर्गत के बुझ्ने त, नेपालको संविधानको धारा 56 मा के भनेको छ, राज्यको संरचना भनेको नेपालको चाहिँ तह अथवा चाहिँ राज्यको संरचना अथवा मूल संरचना कति तहको हुन्छ त, सङ्घ, प्रदेश र स्थानीय तीन तहको हुन्छ भनेर त भन्यौँ नि हो। त्यो भनेको यही धारामा उल्लेख गरेको छ, राज्यको संरचनासँग सम्बन्धित व्यवस्था अथवा नेपालको चाहिँ मूल संरचना तीन तहको हुनेछ है। यहाँ चाहिँ के भनेको छ, नेपालको मूल संरचना, नेपालको मूल संरचना, नेपालको मूल संरचना सङ्घ, प्रदेश र स्थानीय तह गरेर, सङ्घ, प्रदेश र स्थानीय तह गरेर तीन तहको हुनेछ है। स्थानीय तह गरेर तीन तहको हुनेछ है, तीन तहको हुनेछ, तीन तहको हुनेछ भनेर चाहिँ केमा उल्लेख गरेको छ, तपाईहरुलाई धारा 56 मा उल्लेख गरेको छ। अनि यसै गरेर चाहिँ धारा 57 मा के को कुरा गरेको छ त, धारा 57 मा चाहिँ राज्य शक्तिको बाँडफाँडको कुरा गरेको छ। राज्य शक्तिको बाँडफाँड है, राज्य शक्तिको बाँडफाँडसँग सम्बन्धित व्यवस्था चाहिँ धारा 57 मा उल्लेख गरेको छ। एकछिनमा हेरौँला, यति लेख्नुहोस् अहिले। धारा 58 मा चाहिँ अवशिष्ट अधिकारको कुरा गरेको छ। धेरै पटक एक्जाममा सोधिसकेको छ यो अवशिष्ट अधिकार। अवशिष्ट अधिकार कसलाई निहित छ? यो चाहिँ सङ्घलाई छ। यो के हो एकछिनमा बुझाउँछु है, अहिले यति लेख्नुहोस्, बुझाउने कुरा बुझाइहाल्छु है। धारा 58 मा अवशिष्ट अधिकार छ र यसै गरेर चाहिँ 59 मा आर्थिक अधिकारको प्रयोग छ। धारा 59 मा चाहिँ आर्थिक अधिकारको प्रयोग है, आर्थिक अधिकारको प्रयोग, आर्थिक अधिकारको प्रयोग भनेको चाहिँ 59 मा आर्थिक अधिकारको प्रयोग छ है। यो चाहिँ 59 मा के छ, आर्थिक अधिकारको प्रयोग उल्लेख गरेको छ।
अब यसमा सबैभन्दा सुरुमा यो चाहिँ भाग 5मा तपाईहरुलाई सोध्न सक्ने म्यान मैले कुराहरू लेखिदिइसकेँ। 56मा राज्यको संरचना, मूल संरचना सङ्घ प्रदेश र स्थानीय गरेर 3 तहको हुनेछ। यो भनेको धारा 56मा छ। धारा 57मा राज्य शक्तिको बाँडफाँड, राज्य शक्तिको बाँडफाँडसँग सम्बन्धित व्यवस्था धारा 57मा छ। अवशिष्ट अधिकार 58मा छ, सङ्घलाई हुन्छ। यो धेरै पटक एकदमै इम्पोर्टेन्ट सोध्न सक्छ। धारा 59मा आर्थिक अधिकारको प्रयोग भनेको छ। अब यो चाहिँ मुख्य कुरा भयो है। अब तपाईहरुलाई चाहिँ यहाँ मैले संविधान नै देखाउँछु। अब यसका अतिरिक्त हेरौँ है त। ल 56मा अरू के के छ यहाँ चाहिँ? सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना सङ्घ प्रदेश र स्थानीय तह गरेर 3 तहको हुनेछ। यसमा अरू अब के छ त्यसमा चाहिँ अनुसूची 4 अनुसार हुनेछ भनेर भनेको छ। र यसै गरेर चाहिँ अरू सक्यो। यति बुझ्दा हुन्छ। यसमा एमसिक्यूमा सोध्ने त्यही हो, राज्य शक्तिको बाँडफाँड सङ्घ अधिकार अनुसूची 5। यो चाहिँ राज्य शक्तिको बाँडफाँड भनेको यो कुरा जुन तपाईहरुलाई मैले अस्ति अनुसूची 5 देखि अनुसूची 9 सम्मका कुराहरू लेखाएँ नि, अनुसूची 5मा सङ्घको अधिकारको सूची, अनुसूची 6मा प्रदेशको अधिकारको सूची, त्यही कुरा गरेको छ यसमा है। अनि यसै गरेर 58मा अवशिष्ट अधिकार हेर्नु सबै हो। अवशिष्ट अधिकार भनेको चाहिँ के हो भनेर सुन्नुहोस् है। अवशिष्ट अधिकार भनेको चाहिँ के हो भने, अवशिष्ट अधिकार भनेको कुनले चाहिँ कुन चाहिँ तहले प्रयोग गर्न पाउने भनेर स्पष्ट रूपमा नतोकिएको विषय चाहिँ सङ्घलाई हुन्छ भने। जस्तै संविधानमा त तपाईहरुलाई अनुसूची 5 देखि लगेर अनुसूची 9 सम्म त के भनेको छ, अनुसूची 5 देखि अनुसूची 9 सम्म केही एकल अधिकार केही साझा अधिकारको कुरा गरेको छ। सबै कुरा त संविधानमा समावेश गर्न त नभ्याइएको हुन सक्छ नि त, सबै कुरा संविधानमा समावेश नभएको हुन सक्छ नि त। हो त्यस्तो अवस्थामा भोलि चाहिँ यो अधिकार कसले प्रयोग गर्न पाउने भन्ने कुरा चाहिँ भोलि विषय उठ्छ। हो त्यति बेला चाहिँ नतोकिएको विषय, स्पष्ट रूपमा नभनिएको विषय भोलि कसले प्रयोग गर्न पाउने भनेर चाहिँ भनियो भने त्यो अधिकार चाहिँ कसले प्रयोग गर्न पाउँछ, सङ्घले प्रयोग गर्न पाउँछ, अथवा नतोकिएको विषय सङ्घलाई हुन्छ भनेको छ। हो यही हो अवशिष्ट अधिकार भनेको। अवशिष्ट अधिकार के रहेछ, कुन तहले प्रयोग गर्न पाउने भनेर स्पष्ट रूपमा नतोकिएको अधिकार सङ्घलाई हुन्छ। हो यो अधिकारलाई हामी अवशिष्ट अधिकार भन्छौँ है। अवशिष्ट अधिकार सङ्घलाई हुन्छ। अनि यसै गरेर चाहिँ अर्को आर्थिक अधिकारको प्रयोग भनेको चाहिँ 59मा उल्लेख गरेको छ। अब यसमा चाहिँ अन्य आर्थिक अधिकारका कुराहरू जोडेको छ है। अनि अर्को है यहाँ तपाईँलाई अलिकति सोध्न सक्ने यो चाहिँ कानुनी बमोजिम प्राथमिकता दिनुपर्नेछ। एकैछिन है, यहाँ तपाईँलाई मैले एमसिक्यूमा सोध्न सक्ने कुरा त भनिदिनु पर्यो नि त। सङ्घ प्रदेश सरकारले आफ्नो अधिकार वार्षिक बजेट ल्याउने, यो चाहिँ अब एमसिक्यूमा सोध्दैन यस्तो कुरा। मापदण्डको कुरा भनेको छ, सङ्घ प्रदेश आफ्नो तहले बनाउने सङ्घीय बमोजिम सङ्घ प्रदेश सरकारले विकासबाट सामान्य व्यवस्था गर्नुपर्नेछ, लाभको समन्वय वितरण गर्नुपर्छ, प्राकृतिक स्रोतको प्रयोग र विकासबाट प्राप्त लाभको हो। अब हेर्नुहोस् है, तपाईँलाई के भनेर सोधिदिन्छ कहिलेकाहीँ चाहिँ सङ्घ प्रदेश र स्थानीय तहले लेख्नुहोस् प्राकृतिक स्रोतको प्रयोग वा विकासको प्राप्त लाभको कसरी चाहिँ वितरण कसरी व्यवस्था गर्नुपर्नेछ, समन्वयिक वितरणको व्यवस्था गर्नुपर्नेछ, यो तपाईँलाई भन्छ। कसरी? तपाईँहरूलाई चाहिँ जनसङ्ख्याका आधारमा, भूगोलका आधारमा समन्वयिक वितरणको व्यवस्था गर्नुपर्नेछ। के आधारमा गर्नुपर्ने रहेछ त? स्रोत प्रयोग वा विकासको प्राप्त लाभको चाहिँ व्यवस्था समन्वयिक वितरण गर्न पर्यो है। कहिलेकाहीँ यही कुरा सोधिदिन्छ। अर्को भनेको तपाईँहरूलाई चाहिँ सङ्घ प्रदेश स्थानीय तहको प्राकृतिक स्थानीय तहको चाहिँ लगानी, यो कुरा चाहिँ छैन हो। अर्को यो तपाईँलाई यो सोध्छ वैदेशिक सहायता, वैदेशिक सहायता र ऋण लिने अधिकार नेपाल सरकारलाई हुन्छ। तपाईँहरूलाई चाहिँ वैदेशिक सहायता र ऋण लिने अधिकार कसलाई हुन्छ भनेर सोध्यो भने नेपाल सरकारलाई मात्रै हुन्छ, यो अरूलाई हुँदैन वैदेशिक सहायता लिने। त्यस्तो सहायता ऋण लिँदा देशको चाहिँ समष्टिगत आर्थिक स्थायित्व हुने गरी लिनु पर्दछ भनेर भनेको छ। वैदेशिक सहायता र ऋण लिने अधिकार कसलाई छ भनेर सोध्यो भने नेपाल सरकारलाई हुनेछ। लेखिहाल्नुहोस्, सोध्छ तपाईँहरूलाई वैदेशिक सहायता र ऋण लिने अधिकार कसलाई छ भनेर सोधिदिन्छ है। वैदेशिक सहायता र ऋण लिने अधिकार नेपाल सरकारलाई हुनेछ लेखिदिनुहोस् है, नेपाल सरकारलाई हुनेछ यो लेखिदिनुहोस्। हो। अब हेर्नुहोस् यो क्वेसन लोकसेवा आयोगले यो जुन लेख्नुहोस् त, के भनेर लेख्नुहोस्, धारा 60 म चाहिँ राजस्व स्रोतको बाँडफाँड भनेर लेख्नुहोस्। अनि म एउटा कुरा लेखाउँछु तपाईँहरूलाई। धारा 60 लेख्नुहोस्, राजस्व स्रोतको बाँडफाँड भनेर लेख्नुहोस्। धारा 60 सबैले लेख्नुहोस्, धारा 60 राजस्व स्रोतको बाँडफाँड। धारा 60 मा राजस्व स्रोतको बाँडफाँड भनेको छ है।
र यसमा तपाईहरुले चाहिँ अब एउटा लेख्नुहोस्, प्रदेश र स्थानीय तहले प्राप्त गर्ने वित्तीय हस्तान्तरणको परिमाण कसको सिफारिसमा हुने गर्दछ भनेर सोध्यो भने प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसमा हुन्छ। ल लेख्नुहोस्, तपाईलाई प्रदेश र स्थानीय तहले प्राप्त गर्ने वित्तीय हस्तान्तरण जुन चाहिँ नेपाल सरकारले है, नेपाल सरकारले चाहिँ प्रदेश र स्थानीय तहलाई वित्तीय हस्तान्तरण गर्छ, त्यो वित्तीय हस्तान्तरण कति गर्ने त, कुन स्थानीय तहलाई कति गर्ने अथवा कुन प्रदेशलाई कति गर्ने भन्ने चाहिँ सिफारिस कसले गर्छ भनेर सोध्यो भने राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसमा हुन्छ भनेर लेख्नुहोस्। मन्त्री परिषदको सिफारिस, अनि यसै गरेर संवैधानिक परिषदको सिफारिस, अनि यसै गरी राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिस, राष्ट्रपतिको सिफारिस भनिदिन सक्छ। कसको सिफारिसमा हुने रहेछ? राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिसमा चाहिँ यो हुँदो रहेछ भन्ने कुरा बुझ्ने। अनि अर्को यो लोकसेवा आयोगले तपाईहरुलाई चाहिँ यो नमुना प्रश्न सार्वजनिक गरेको छ, त्यसमा एउटा चाहिँ प्री टेस्टमा यही क्वेसन राखिदिएको छ। नेपाल सरकारले प्रदेश र स्थानीय तहलाई के का आधारमा वित्तीय अनुदान दिन्छ भनेर भनेको छ। के का आधारमा हेर्नुहोस् है, खर्चको आवश्यकता र राजस्वको क्षमताको आधारमा। यो चाहिँ तपाईहरुलाई लोकसेवा आयोगले नै प्री टेस्टको चाहिँ यो जुन नमुना प्रश्नमा राखिदिएको छ। ल सबैले कपी गर्नुहोस् यो पनि। खर्चको आवश्यकता र राजस्व क्षमताको आधारमा वित्तीय चाहिँ व्यवस्था गर्छ है। यो पनि तपाईहरुलाई यो चाहिँ नेपालको संविधानमै उल्लेख भएको छ। खर्चको आवश्यकता र राजस्वको क्षमता, राजस्वको क्षमता कति छ र खर्चको आवश्यकता के छ त, हो त्यो आधारमा चाहिँ वित्तीय समानीकरण अनुदान वितरण गर्छ नेपाल सरकारले। कसलाई? प्रदेश र स्थानीय तहलाई। यो क्वेसन तपाईहरुलाई चाहिँ लोकसेवा आयोगले प्री टेस्टको नमुना प्रश्नमै राखिदिएको छ है। ल यो नमुना सेटमै राखेको क्वेसन हो, यो कुरा तपाईहरुले हेर्ने। अर्को अब यसमा तपाईहरुलाई चाहिँ ल यही हो। ल भाग 5 सम्म तपाईहरुलाई चाहिँ मैले हिजो र आज पढाएकोबाट अब हेर्नुहोस् है, तपाईहरुले चाहिँ के बुझ्न पर्यो भने।